Welcome छ सबैलाई। र आज हामी 2.5 प्रथम पत्रको 2.5 राजनीति र प्रशासन बीचको अन्तरसम्बन्ध भन्ने विषय पढ्छौँ। त्यो राजनीति र प्रशासन बीचको अन्तरसम्बन्ध एकदमै महत्त्वपूर्ण छ। हुन त सबै टपिक्सहरू महत्त्वपूर्ण नै छन्, यो पनि महत्त्वपूर्ण छ। यसमा हामीले राजनीति र प्रशासन बीचको सम्बन्धका केही सैद्धान्तिक आधारहरू, यसका प्रिन्सिपलहरूको कुरा पनि पढ्छौँ। साथसाथै नेपालमा राजनीति र प्रशासन बीचको अन्तरसम्बन्ध कस्तो छ अनि यसमा देखिएका समस्या चुनौतीहरू के छन् भन्ने बारे पनि हामी पढ्छौँ। त्यसपछि मैले यसैसँग सम्बन्धित एउटा प्रश्नको उत्तर सधैँ चाहिँ यहाँ प्रेजेन्ट गर्नेछु। र अर्को चाहिँ एउटा यो सङ्घीय शासन पद्धति विकेन्द्रीकरण अलिकति कन्फ्युजन साथीहरूलाई भइरहेको देखेको छु। त्यसैले यो अलिकति सङ्घात्मक पद्धति, एकात्मक पद्धति र त्यो विकेन्द्रीकरण बिचको सम्बन्धको कुराहरू म अलिकति आजमा सेयरिङ गर्नेछु। आजको विषय त्यही नै हुन्छ। सबभन्दा पहिला चाहिँ राजनीति र प्रशासन बिचको अन्तर सम्बन्धका कुराहरू, त्यसको इन्ट्रोडक्टरी पार्टबाट सुरुवात गरौँ। साथीहरू आउँदै गर्नुभएको छ। हो, राजनीति भन्ने बित्तिकै राज्यको नीतिगत मार्गदर्शन गर्ने हो। शासन सञ्चालनमा नेतृत्वदायी भूमिका भएको सङ्गठित क्रियाकलाप हो राजनीति। पोलिटिक्स जहिले पनि केन्द्र भागमा रहन्छ, पोलिटिक्स जहिले पनि एपेक्समा रहन्छ। शासन व्यवस्थालाई लिड गर्ने एक्टर हो, शासन व्यवस्थालाई लिड गर्छ उसले। यो जनप्रतिनिधित्वमूलक हुन्छ, पिपुलको रिप्रेजेन्टेसन गर्छ, यसले पिपुलको फर्ममा काम गर्ने हो। निर्वाचनमा भाग लिन्छ, सरकारमा पुग्छ, समान आकाङ्क्षा विचारधारामा आबद्ध जन राजनीतिप्रति प्रतिबद्ध मानिसहरू राजनीतिक दल खोल्छन्। यस्तो दलले राज्यको विभिन्न एकाइमा रहेर शासन गर्छ, केन्द्रमा गर्छ, प्रदेशमा गर्छ, जिल्ला स्तरमा गर्छ, स्थानीय स्तरमा गर्छ, वडा स्तरमा गर्छ। यसले रिप्रेजेन्टेसन गरिराखेको हुन्छ, त्यहाँ रहेर शासन गर्छ। प्रशासन चाहिँ राज्य सञ्चालनको सहयोगी संयन्त्र हो। यो निष्पक्ष तटस्थ संस्था हो जुन मेरिटोक्रेसीमा आधारित हुन्छ। प्रशासनले सामान्यतः नीति योजना बजेटको कार्यान्वयन गर्छ, राजनीतिले गरेका निर्णयहरू नीतिहरूको कार्यान्वयन गर्ने हो। सरकारको सारथी तथा कार्यकारी भूमिका निर्वाह गर्छ यसले। यसले पनि एक्जिक्युटिभ कामै गर्ने हो, सरकारको बिहाफमा एक्जिक्युटिभ काम गर्ने हो। यसलाई स्थायी सरकार पर्मानेन्ट गभर्मेन्ट भन्ने गरिन्छ। कुनै किसिमले पोलिटिकल भ्याक्युम रहेको अवस्थामा पनि यसले काम गरिराखेकै हुन्छ। फेरि यसको आइडियोलोजी नहुने भएकोले यसले एभ्री 5 इयर्समा या 4 इयर्समा चाहिँ नि टेस्ट हुन जानु पर्दैन पिपुल समक्ष, त्यसैले यो कन्टिन्यू हुन्छ। र रिटायर भएको ठाउँमा अर्कोले रिप्लेस गरिराखेको हुन्छ, राष्ट्रिय सभा जस्तो कि त्यो कन्टिन्यू हुन्छ। त्यसैले पनि यो पर्मानेन्ट हो। राजनीतिमा जस्तो प्रशासन आवधिक रूपमा निर्वाचित भइरहनु पर्दैन, त्यसै कारणले यो चाहिँ स्थायी सरकारको रूपमा रहेको हुन्छ। राजनीति र प्रशासन बीचको अन्तर सम्बन्धलाई नै देशको शासन व्यवस्था सञ्चालन हुने हो। राजनीतिले नेतृत्व गर्ने हो, भिजन दिने हो, महत्त्वपूर्ण नीतिहरू बनाउने हो र त्यसलाई कार्यान्वयन गर्ने मेकानिजम प्रशासन हो। यी दुइटै चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन् या एउटै रथका दुईटा पाङ्रा हुन्। हामी त्यसरी यी दुईटालाई व्याख्या गर्छौँ। त्यो ब्याकग्राउन्डमा भयो। आइफोन के लेख्नुभयो? अच्छा, यो खुलिराखेको छैन, तपाईँले पठाउनु भएको कुरा खुलिरहेको छैन, त्यसैले गर्दाखेरि ठिक छ, यसलाई पछि हेरौँला। राजनीति र प्रशासनको सम्बन्धको कुरालाई हेरौँ र यसमा केही प्रिन्सिपलको कुराहरूलाई हेर्नुपर्ने हुन्छ। पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसन बिचको रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरामा हामीले अलिकति सैद्धान्तिक पक्षलाई हेर्नुपर्छ। सिद्धान्तको समीक्षा, प्रिन्सिपल रिभ्यू अथवा सैद्धान्तिक पाठबाट पहिला हेरौँ। राजनीति र प्रशासन बिचको सम्बन्धको विषय पहिलोपटक सन् 1887मा वुड्रो विल्सनले स्पष्ट दृष्टिकोण प्रस्तुत गरे। अ स्टडी अफ पब्लिक एडमिनिस्ट्रेसन नामक निबन्ध लेखेर उनले राजनीति र प्रशासन फरक विषय वा क्षेत्र भएको औल्याए। एउटा Dichotomy between politics and administration भनेर भनियो। राजनीति र प्रशासन फरक विषय हो। राजनीति निर्वाचित हुन्छ, इलेक्टेड बडी हो, प्रशासन चाहिँ सेलेक्टेड हो। त्यसै कारणले दुईटा फरक हुन्, यिनीहरूको पृष्ठभूमि पनि एउटै होइन, काम पनि एउटै होइन भन्ने कुरा चाहिँ वुड्रो विल्सनले भने। त्योभन्दा अगाडि चाहिँ अमेरिकी युनिभर्सिटीहरूमा पनि पोलिटिकल साइन्स अन्तर्गतै पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ नि पढाइ हुन्थ्यो अरे। त्यो छुट्टै डिपार्टमेन्ट पनि थिएन, एडमिनिस्ट्रेसन भनेको पोलिटिक्सको अङ्गको रूपमा रहेको मानिन्थ्यो। तर वुड्रो विल्सनले चाहिँ नि यो फरक विषय हो भन्ने कुरा गरे, जसलाई dichotomy between politics and administration भनिन्छ। राजनीतिले नीति निर्माण गर्ने र प्रशासनले त्यसको कार्य गर्ने हो, यी फरक विधा, डिफ्रेन्ट डिसिप्लिन हुन् भन्ने धारणा आयो। त्यसपछि नै राजनीति र प्रशासन चाहिँ यो फरक विषय हो, फरक धार हुन्, दुईटा फरक पार्ट हुन् भन्ने कुरा चाहिँ आएको देखिन्छ। सन् 1900मा गुडनावर पनि अब वुड्रो विल्सनका फलोवर्स हुन्। वुड्रो विल्सन पछि अमेरिकाको राष्ट्रपति पनि हुनुभयो। गुडनावरले चाहिँ विल्सनको विचारलाई समर्थन गर्दै प्रशासनको छुट्टै अध्ययन अध्यापन हुनुपर्ने कुरामा जोड दिए, प्रशासनको छुट्टै स्टडी गर्ने कुरालाई चाहिँ जोड दिए र अमेरिकी विश्वविद्यालयहरूमा सार्वजनिक प्रशासनको छुट्टै अध्ययनको सुरुवात पनि भयो। गुडनावर प्रोफेसर थिए युनिभर्सिटीमा, उनकै पहलमा चाहिँ अमेरिकी विश्वविद्यालयहरूमा सार्वजनिक प्रशासनको छुट्टै अध्ययनको सुरुवात पनि भयो। सन् 1926मा व्यवस्थाविद एलडी व्हाइटले relationship between politics and administration नामक लेखका माध्यमबाट विल्सनको धारणालाई समर्थन गरे। अथवा यी फरक विधाहरू हुन्, फरक ढङ्गले यिनीहरूले काम गर्छन् भन्ने भयो र अलिकति राजनीति र प्रशासनलाई छुट्याउन खोज्यो। यतिखेरसम्म आइपुग्दाखेरि राजनीति र प्रशासन यी अलग विषय हो, यिनीहरूको सम्बन्ध त्यति छैन, यी फरक उद्देश्यका लागि हुन् भन्ने किसिमबाट विकास भएको देखिन्छ। राजनीति र प्रशासन अलग हुन्, आफ्नो काम गर्छन्, यद्यपि राज्य सञ्चालनमा दुवैको भूमिका भने हुन्छ भन्ने कुरा उल्याइयो। सन् 1922मा नै प्रकाशित भयो। 1940को दशकमा चर्चा कमाएको म्याक्स वेबरको ब्युरोक्रेटिक थ्योरीले प्रशासनलाई निरपेक्ष रूपमा व्याख्या गर्यो। अथवा म्याक्स वेबरको धारणाले त प्रशासनको छुट्टै क्यारेक्टरका कुराहरू गर्यो। कर्मचारी तन्त्र भनेको तटस्थ हो, निष्पक्ष हुन्छ, योग्यता प्रणाली या गुणतन्त्रमा आधारित हुन्छ, यसको कुनै विचारधारा हुँदैन, आइडियोलोजी फ्री हुन्छ, तलब सुविधाका लागि काम गर्छ, अब एक त इम्पर्सनालिटी रहन्छ, त अब ऊ देखिन चाहँदैन, देखिएर काम गर्न चाहँदैन, ऊ धेरै ट्रान्सप्यारेन्ट हुँदैन, ऊ चिनिन चाहँदैन, कुन कर्मचारीले काम गर्यो भनेर ऊ चिनिन चाहँदैन भन्ने धारणाको विकास हो। प्रशासन राजनीतिभन्दा पृथक छ। राजनीति मान्छेहरू त चिनिन चाहन्छन्, देखिन चाहन्छन्, मैले गरेँ भन्ने चाहन्छन् नि त। कुनै बाटोघाटो मैले ल्याएको, पुल मैले ल्याएको भनेर देखिन चाहन्छन् नि। ब्युरोक्रेसीको नेचर फरक हुन्छ, ऊ आफू देखिन चाहँदैन। त्यस कारणले यी दुईटा बिचको क्यारेक्टर फरक छ भन्ने कुरा म्याक्स वेबरको सिद्धान्तमा, ब्युरोक्रेटिक थ्योरीमा आयो। प्रशासन राजनीतिभन्दा पृथक छ भन्ने मान्यता यसभित्र अन्तर्निहित रह्यो। यो स्थायी सेवा हो, लङ टर्म सर्भिस हुन्छ, pay for job, job for pay हुन्छ, मेरिटोक्रेसी हुन्छ भनेर अलिकति यसलाई फरक क्यारेक्टरको देखाउन खोज्यो। सन् 1940को दशकमा अलिकति प्याराडिजम सिफ्ट भयो। सन् 1940को दशकमा बिहेभियरलिजमको सिद्धान्तको विकास भयो, जहाँ H.A. Simon, Douglas McGregor, Rensis लिङ्कर्टहरूले व्यवहारवादको वकालत गरे। अथवा एउटा यो सोसल सिस्टमको एउटा पार्ट हो राजनीति पनि प्रशासन पनि भन्न थाले कि अब एउटा होल सोसल सिस्टमको कम्पोनेन्ट हो राजनीति, एउटा पार्ट हो, प्रशासन एउटा पार्ट हो भन्न थाल्यो। त्यसमा इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छन्, जस्तो प्रशासनमा पनि राजनीति, देशको राजनीति, सामाजिक परिवेश, भौगोलिक परिवेश, यस्तो कुराहरूले असर गरिरहेको हुन्छ। यसलाई निरपेक्ष ढङ्गबाट हेर्न हुँदैन भन्ने कुरा उनीहरूले गरे। प्रशासन निरपेक्ष हुँदैन, यसलाई एब्सोल्युटली त्यो आइसोलेसनमा राख्न सकिँदैन। यो भ्यालु सिस्टमबाट, सोसल भ्यालुबाट निर्देशित हुन्छ, समाजसँगको सम्बन्ध हुन्छ। यो मेसिन होइन, मानिस आफ्नो दिमागले काम गर्छ होइन, कर्मचारी मेसिन होइन, दिमागले काम गर्छ, उसका प्राथमिकता, योजना, सोच हुन्छन् भन्ने कुरा उल्लेख गरियो। यसले प्रशासन राजनीतिसँग पनि अन्तर्सम्बन्धी हुन सक्ने सङ्केत गरेको देखिन्छ कि जस्तो कि अब राजनीतिक क्षेत्रमा स्थायित्व भयो, त्यसले चाहिँ नि एडमिनिस्ट्रेसनलाई पनि स्थायित्व दिन्छ। राजनीतिक क्षेत्र एकदम क्यापेबल, कम्पिटेन्ट भयो, राम्रा नीतिहरू बन्छन् प्रशासनिक क्षेत्रमा, हस्तक्षेपहरू हुँदैन। तर राजनीति खराब हो, प्रशासनमा हस्तक्षेप भनेपछि राजनीतिले प्रभाव पार्छ, इकोनोमीले प्रभाव पार्छ, सोसल सिस्टमले प्रभाव पार्छ। सोसाइटी एकदम एडभान्स हुँदै गएको छ भने ब्युरोक्रेसीमा आउने मान्छे पनि त्यही सोसाइटीकै त हुन् नि।
होइन? त्यसले गर्दाखेरि एकदम एब्सोल्युटली हेर्नु हुँदैन है प्रशासनलाई, यसको राजनीतिसँग पनि काहीँ न काहीँ सम्बन्ध हुन्छ भन्ने कुरा बिहेभियरलिजमले भन्यो। मान्छेको पनि त आफ्नो सोच हुन्छ, कुनै आइडियोलोजीलाई मन पराउने हुन्छ, उसले राजनीति पो गर्न हुँदैन त, आइडियोलोजी बुझ्न त्यसबाट इम्प्रेसन त हुनसक्छ भन्ने कुरा यसले गर्यो। 1960मा आएको विकास प्रशासन डेभलपमेन्ट एडमिनिस्ट्रेसनको अवधारणाले राजनीति र प्रशासन बीच विभेद सिर्जना गरेको देखिन्छ। डेभलपमेन्ट एडमिनिस्ट्रेसनले काहीँ पनि राजनीति र प्रशासन बीचमा विभेद सिर्जना गरेको देखिँदैन। विकास कार्यलाई प्रभावकारी बनाउन सहभागिता वृद्धि गर्ने, विकेन्द्रीकरण, विकास कार्यक्रमको प्रभावकारितामा जोड दिएको छ। भनेको त्यहाँ चाहिँ राजनीति र प्रशासन दुइटै हुन सक्छन् है भन्ने कुरा यसले इङ्गित गर्छ। फेरि विकास प्रशासनले जहिले पनि प्लान डेभलपमेन्टको एप्रोचलाई अवलम्बन गर्छ, योजनाबद्ध विकासको अवधारणालाई यसले अवलम्बन गर्छ, त्यसलाई महत्त्व दिन्छ डेभलपमेन्ट एडमिनिस्ट्रेसन। जब प्लान डेभलपमेन्ट हुन्छ भने त्यो प्लान बनाउने पोलिटिक्सले नै हो, प्लान बनाउने पोलिटिक्सले हो, त्यो प्लानको इम्प्लिमेन्टेसन गर्ने एडमिनिस्ट्रेसनले, प्लान इम्प्लिमेन्टेसन गर्ने विभिन्न प्रोजेक्टहरू बनाउने, प्रोग्रामहरू बनाउने, त्यसको लागि बजेट एलोकेट गर्ने, रिसोर्सहरू खोज्ने, मोबिलाइज गर्ने, त्यो फेरि प्रशासनले हो। त्यस कारणले राजनीति र प्रशासन दुइटै आउँछन् विकास प्रशासन। विकास प्रशासन भनेको खालि प्रशासन मात्रै होइन, प्रशासनमा इङ्गेज हुने, डेभलपमेन्टमा इङ्गेज हुने प्रशासन मात्रै होइन, त्यहाँ त राजनीतिको पनि रोल रहन्छ है डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा भन्ने कुरा यहाँ देखिन्छ। सन् 1970को दशकमा आएको new public administration, NPA, new public एडमिनिस्ट्रेसनले विकासको समतामूलक लाभ, सामाजिक न्याय, कल्याणकारी राज्य प्रणालीको लागि प्रशासनको भूमिका रहनुपर्ने कुरामा जोड। राजनीतिले पनि वेलफेयर स्टेट भन्छ, कल्याणकारी राज्यको अवधारणा थियो 1970को दशकमा, वेलफेयर स्टेट भनेर भन्यो। त्यसको लागि प्रशासनको पनि भूमिका हुन्छ। सामाजिक न्याय, समतामूलक समाज निर्माण गर्नको लागि प्रशासनको पनि भूमिका रहन्छ। यी दुईटा सँगसँगै आउँछ। राजनीति एजेन्डाहरूको कारण प्रशासनले गरिरहेको हुन्छ भनेर यसले पनि भनेको पाइन्छ। सन् 1980मा मार्गरेट थ्याचरको उदय पश्चात राजनीति नेतृत्वमै प्रशासनिक रूपान्तरण काम भयो। बेलायतमा हेर्नुभयो भने मार्गरेट थ्याचर 1980, 97, 1980मा बेलायतको सत्तामा आइसकेपछि एडमिनिस्ट्रेटिभ रिफर्मका कामहरू भएको छन्। एडमिनिस्ट्रेसनलाई ट्रान्सफर्म गर्ने कामहरू चाहिँ नि थ्याचरको नेतृत्वमा भएका छन्। पोलिटिकल लिडरसिपमा एडमिनिस्ट्रेटिभ ट्रान्सफर्मेसन भएको छ भनेपछि यसलाई कहाँ छुट्याउन मिल्छ होइन? अमेरिकाको हेर्ने भने त अमेरिका त सुरुदेखि नै चाहिँ नि राजनीति र प्रशासन बिचमा त्यत्रो फरकै छैन कि अमेरिकामा। किन भन्दाखेरि उनीहरू त अहिले पछि नै आउनु, ओबामा प्रशासन, बुस प्रशासन होइन, क्लिन्टन प्रशासन भन्छ उनीहरू। प्रशासनको नेतृत्व नै पोलिटिकल मान्छेहरूले गरिरहेको हुन्छ। न्यू पब्लिक म्यानेजमेन्टको सुरुवात पनि त्यही इनिसिएटिभबाट, थ्याचरिजमको उदय सँगसँगै एनपिएमको पनि विकास भयो। प्रशासन सुधारमा राजनीतिको सक्रियता देखियो। एडमिनिस्ट्रेटिभ रिफर्म नै पोलिटिक्सको लिडरसिपमा भयो। सरकार भन्नु र प्रशासन भन्नु एउटै बुझिन थाल्यो। सन् 1991मा जोन मेजरले सिटिजन चार्टरको घोषणा गरे। यो प्रशासनलाई जनमैत्री बनाउने माध्यम थियो। त्यो जनमैत्री बनाउने माध्यमको घोषणा कसले गर्यो? प्राइम मिनिस्टरले गर्यो होइन। त्यस कारणले पोलिटिक्सले लिड गर्छ। एडमिनिस्ट्रेसनलाई पनि एउटा राइट ट्र्याकमा, राइट च्यानलमा हिँड्नको लागि राजनीतिले दिशाबोध गर्ने हो। त्यसले सँगसँगै जान्छ। 1990को दशकमा नै भएको उदारवादको पुनरुदय, लिबरलाइजेसन, प्रजातन्त्रीकरणको प्रक्रिया, विकेन्द्रीकरण र स्वायत्त शासनको अवधारणाले राजनीति र प्रशासनले एकै ठाउँमा ल्याइदियो। दुइटैकै एजेन्डा बन्यो अब लिबरलाइजेसन, ग्लोबलाइजेसन, डेमोक्रेटाइजेसन होइन। सुशासनमा सरकारकै अङ्गको रूपमा प्रशासनलाई राख्यो। गुड गभर्नेन्सभित्र सरकार, निजी क्षेत्र, गैर सरकारी क्षेत्र। सरकार भनेको not only politics but also administration of the state. त्यो संरचना, त्यो सुशासन भन्ने बित्तिकै खालि राजनीतिको कुरा मात्रै आउँदैन, प्रशासनको कुरा पनि आउँछ। दुइटैमा सुशासनको जवाफदेहिता, पारदर्शिता जस्ता कुराहरू भयो भने सुशासन, एउटा मात्रै पार्टमा भएर हुँदैन। त्यसैले जति पनि प्रिन्सिपलहरूको विकास भएको छ, अब अहिले एनपिएसको कुरा गऱ्यो भने झनै एकाउन्टेबल गभर्मेन्ट होइन, त्यो गभर्मेन्ट भन्ने बित्तिकै राजनीति पनि हुन्छ, प्रशासन पनि हुन्छ। एकाउन्टेबल गभर्मेन्टको रेस्पोन्सिभनेसको कुरा आउँछ त्यहाँ, राजनीति र प्रशासन दुइटैको भूमिका हुन्छ। न्यू पब्लिक गभर्नेन्समा कोलाबोरेसन गर्नुपर्छ, एकदम strong collaboration between politics and administration त्यो जरुरी छ। तल्लो तहसँग कोलाबोरेसनको कुरा गर्छ उसले। त्यसैले जति पनि अब प्रिन्सिपलहरू विकास भएको छ म्यानेजमेन्टको क्षेत्रमा, ती सबैमा अब 1887देखि 1940को दशकसम्ममा चाहिँ यो अलिकति फरक हो, राजनीति र प्रशासन अलग अलग विषय हुन्, यी मिल्दैनन्, यिनको क्यारेक्टरै फरक छ भन्ने किसिमको थियो भने 1940 पछाडि फेरि बिस्तारै राजनीति र प्रशासन सँगसँगै जानुपर्छ, सँगसँगै काम गर्ने हो, दुइटैको भ्यालु हुन्छ भन्ने किसिमबाट कन्सेप्चुलाइज भयो। अब अहिले 1990 पछि हेर्ने हो भने त अझ राजनीति र प्रशासन सँगसँगै नै आउँछन्, यिनीहरूलाई अब छुट्याउनै गाह्रो छ। अझ लोकल लेभलमा हेर्नुभयो भनेदेखि कुन काम राजनीतिले गर्ने हो, कुन प्रशासनले भन्न पनि अप्ठ्यारो छ, होइन, दुइटै इङ्गेज भइरहेको हुन्छ। त्यसै कारणले अब चाहिँ collaboration between politics and administration हो अबको एरा, अहिले पछि फेरि आउँला। यसरी यो प्रिन्सिपलका रिभ्यू गर्दाखेरि, सिद्धान्तको समीक्षा गर्दाखेरि, सिद्धान्तको एनालाइटिकल भ्यूबाट हेर्दाखेरि यो स्थिति चाहिँ नि देखियो। अब राजनीतिक प्रणालीलाई पोलिटिकल सिस्टम रिभ्यू गरौँ। राजनीतिक प्रणालीको आधारमा चाहिँ राजनीति र प्रशासन बिचको सम्बन्ध कस्तो हुँदो रहेछ भनेर हेरौँ। राजनीति र प्रशासन बिचको सम्बन्धको चर्चा गर्दा राजनीतिक प्रणालीलाई अध्ययन गर्न जरुरी हुन्छ। पार्लियामेन्ट्री सिस्टम भएका मुलुकमा प्रशासनलाई न्युट्रल फोर्सका रूपमा बढिदिन्छ। जहाँ पार्लियामेन्ट्री सिस्टम हुन्छ नि, प्रायः अब पार्लियामेन्ट्री सिस्टम भनेपछि चाहिँ प्रशासन भनेको न्युट्रल फोर्स हुनुपर्छ, यो तटस्थ हुनुपर्छ, एकदम इम्पार्सियल निष्पक्ष हुनुपर्छ भन्ने हुन्छ। एकदम नन पोलिटिकल होइन, पोलिटिक्ससँग यसको रिलेसन हुनु हुँदैन, नन पोलिटिकल हुनुपर्छ भन्ने कुरा मान्यता हुन्छ। प्रशासन राजनीतिभन्दा अलग रहनुपर्छ भन्ने मान्यता वेस्टमिन्स्टर सिस्टममा रह्यो। बेलायती मोडलको वेस्टमिन्स्टर सिस्टम अवलम्बन गर्ने मुलुकहरूमा चाहिँ प्रशासन राजनीतिभन्दा सँगै काम त गर्ने, तर आइडियोलोजिकल चाहिँ डिफ्रेन्सेस हो है, यो आइडियोलोजी हुँदैन प्रशासनको भन्ने कुरा वेस्टमिन्स्टर सिस्टमले भन्छ। अनि वेस्टमिन्स्टर सिस्टम भएका मुलुकमा ट्रेड युनियनहरूलाई पनि राजनीति गर्ने छुट चाहिँ रहेन। बेलायतमा ट्रेड युनियन छन् कर्मचारीका, तर राजनीति गर्ने छुट हुँदैन। भारतमा त ट्रेड युनियन नै छैन, इम्प्लोइज एसोसिएसन भनेर खोल्न पाइन्छ होइन, र उनीहरूलाई कर्मचारीलाई राजनीति गर्ने छुट चाहिँ छैन। भारतमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले प्रशासन प्रतिबद्ध रहनुपर्ने कुरा गर्दा संसदमा चर्को आलोचना भएपछि माफी माग्नु परेको थियो 1976। इन्दिरा गान्धीले चाहिँ नि अलिकति प्रशासन चाहिँ सरकार अझ राजनीतिप्रतिको प्रतिबद्धता खोजेकी हुन् उनले, अमेरिकी सिस्टममा जस्तो, तर चाहिँ त्यसको विरोध भयो। इन्दिरा गान्धीले चाहिँ नि अब ब्युरोक्रेसीलाई काङ्ग्रेस आईको चाहिँ भातृ सङ्गठन बनाउन खोजिन् भनेर विरोध भएपछि पार्लियामेन्टमा चाहिँ नि माफी माग्नु परेको थियो इन्दिरा गान्धीले। त्यसैले भारतमा कहिल्यै पनि प्रशासनको लाई राजनीतिकरण गरिएन। कर्मचारीको सरुवा गर्न पनि कसैको भनसुन गर्नु पर्दैन त्यहाँनिर, त्यो सिस्टमले हुन्छ, त्यो कोही पोलिटिसियनकोमा जानु पर्दैन, त्यसै त्यो किसिमको पद्धति छ। अब प्रेसिडेन्सियल सिस्टम भएका मुलुकमा प्रशासनलाई राष्ट्रपतिको नियन्त्रण चल्नुपर्छ भन्ने मान्यता राखिन्छ। त्यसैले त अघि भन्यो नि, बुस प्रशासन, ओबामा प्रशासन, ट्रम्प प्रशासन भनेको कारणै त्यो सिनियर एक्जिक्युटिभ लेभलमा उसैको हुन्छ नि त, राष्ट्रपतिको विश्वास पात्रहरू नै प्रशासनिक प्रमुख हुन्छ होइन। अमेरिकी सिस्टममा त त्यो मैले अघिल्ला क्लासमा भनेको थिएँ कि डिपार्टमेन्ट होइन, जुन मिनिस्ट्री हुन्, हाम्रो हामी मन्त्रालय भन्छौँ, उनीहरू डिपार्टमेन्ट भन्छ। डिपार्टमेन्टको चाहिँ नि हेड नै मन्त्री हो। त्यसले चाहिँ नि हाम्रोमा जस्तो सेक्रेटरीको काम पनि गर्छ, मन्त्रीको काम पनि गर्छ। अमेरिकामा मन्त्रीलाई नै सेक्रेटरी भनिन्छ, छुट्टै सेक्रेटरी हुँदैन प्रशासनिक हेड भनेर। प्रशासनिक हेड पनि उयो हो, राजनीतिक हेड पनि उयो के मन्त्रालयमा। त्यस्तो किसिमको पद्धति छ। कतिपय ब्युरोहरू, विभागहरूको चिफ पनि राष्ट्रपति आफै नियुक्ति गर्छ, पोलिटिकल पर्सनलाई नियुक्ति गरिन्छ विभागीय प्रमुख भनेर, ब्युरो चिफ होइन। कति सल्लाहकारहरू, सुरक्षा सल्लाहकारहरू पोलिटिकल एपोइन्टेड हुन्छ, त्यस्तो पद्धति हुन्छ। राष्ट्रपतिको विश्वास पात्रहरू नै प्रशासनिक प्रमुख हुने गरी व्यवस्था गर्ने चलन छ। अमेरिकामा सिनियर एक्जिक्युटिभ पोलिसी मेकिङको काम गर्नेहरू चाहिँ सिनियर एक्जिक्युटिभ लेभल भनिन्छ, ती चाहिँ राष्ट्रपतिका सल्लाहकार सहयोगीहरू रहन्छ। राष्ट्रपतिको कार्यकाल समाप्त भए बिदा हुन्छन्। ट्रम्पको कार्यकाल समाप्त भएपछि त्यो सिनियर लेभलका चाहिँ एडभाइजरहरू होइन, मन्त्रालयमा माथिल्लो पोस्टमा नियुक्ति गरिएका मान्छेहरू, ब्युरो चिफहरू बिदाई हुन्छ, अर्को आउँछ। पोलिसी इस्युमा उनीहरू नै हाबी हुन्छन्। सरकार र प्रशासनबिच दह्रो सम्बन्ध राख्न खोजिन्छ अनि तल्लो प्रशासनको जुन तल्लो लेयर हुन्छ उनीहरूसँग चाहिँ सरकारको सम्बन्ध बलियो बनाउन खोज्छ। निरङ्कुश शासन पद्धतिमा शासकको सहयोगी र निर्देशन एवं आज्ञापालकको रूपमा मात्र प्रशासन रहन्छ। जहाँ अटोक्रेसी हुन्छ नि, एकदलीय शासन हुन्छ, डिक्टेटरसिप हुन्छ, त्यहाँ चाहिँ खालि निरङ्कुश शासकहरूको आज्ञापालकको रूपमा मात्रै रहन्छ प्रशासन, त्यत्रो भूमिका हुँदैन उसलाई। लाए हराएको काम गर्ने, आजभोलि हाम्रोमा पनि त्यो लाए हराएको काम गर्ने भन्ने चलन छ कि यदा कदा त्यो शब्दको प्रयोग हुन्छ। त्यो भने किनकि नेपाल पनि एउटा निरङ्कुश शासन पद्धति भोगेर आएको मुलुक भएको हुनाले त्यो एलिटिजमका प्रभावहरू रहेको कारणले गर्दाखेरि त्यसले त्यो लाए हराएको भन्ने हुन्छ। त्यो लाए हराएको आज्ञापालकको रूपमा मात्रै रहन्छ प्रशासन। प्रशासनको आफ्नो ठुलो भूमिका चाहिँ हुँदैन र महत्त्व पनि कमजोर हुन्छ। यो चाहिँ पोलिटिकल सिस्टम रिभ्यू गर्दाखेरि यस्तो देखिन्छ। शासनको अवधारणा र सम्बन्धको समय गभर्नेन्सको पर्सपेक्टिभबाट हेरौँ। अब गभर्नेन्सको दृष्टिकोणबाट चाहिँ यसलाई हेर्दाखेरि सन् 1990 पछि सुशासनको अवधारणाले राजनीति र प्रशासनलाई स्टेट एक्टरकै रूपमा लियो। अघि भन्यो नि, स्टेट एक्टरकै रूपमा लियो, दुइटै राज्यका महत्त्वपूर्ण पार्टहरू हुन् भनेर भनियो। उनीहरूले सँगै काम गर्ने परिकल्पना गरियो। गुड गभर्नेन्सले कहिले पनि राजनीतिलाई फरक, प्रशासनलाई फरक दृष्टिकोणबाट हेरेन, दुइटै स्टेट एक्टर्सको रूपमा हेऱ्यो। सन् 2000 पछिको न्यू पब्लिक सर्भिसले राजनीति र प्रशासनलाई सेवा केन्द्रित हुन कर लगायो। अब राजनीति भए पनि प्रशासन भए पनि सरकार चाहिँ accountable to the people भयो होइन, एकाउन्टेबल टु the people नै हुने हो र सर्भिस मोटिभले काम गर्नुपर्छ भनेर भन्यो। प्रोभाइड सर्भिस, सर्भिस प्रोभाइडिङको कुरा चाहिँ महत्त्वपूर्ण भयो। डेमोक्रेटिक भ्यालु र सिटिजन राइट्सलाई महत्त्व दियो, जुन दुवै पक्षको सहकार्य मात्रै सम्भव छ। राजनीति र प्रशासन दुइटैले सहकार्य गरेर मात्रै यो एचिभ गर्न सक्छ। न्यू पब्लिक गभर्नेन्स एनपिजीले म्युचुअल कोलाबोरेसन र म्युचुअल एकाउन्टेबिलिटीमा जोड दिन्छ। राजनीति र प्रशासन बिचको आपसी सहकार्यलाई यसले महत्त्व दिने नै भयो। दुइटैको कोलाबोरेसन बिना म्युचुअल एकाउन्टेबिलिटी हुँदैन, म्युचुअल कोलाबोरेसन हुँदैन, को प्रोडक्सन हुँदैन। राजनीति र प्रशासन मिलेर नै कुनै डिसिजन चाहिँ बनाउने हो, राजनीति र प्रशासन मिलेर नै कुनै नीति बन्छ, राजनीति र प्रशासन मिलेर नै कुनै कानुनको ड्राफ्ट हुन्छ, राजनीति र प्रशासन मिलेर नै योजनाको कार्यान्वयन हुन्छ। त्यसै कारणले को प्रोडक्सन, त्यसले उत्पादन त गरि नै हाल्छ, को गभर्नेन्सले को प्रोडक्सन पनि गर्छ। राजनीति र प्रशासन बिचको आपसी सहकारलाई यसले महत्त्व दिने नै भयो। सन् 2000देखि 2015मा लागू भएको सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोल्स होस् या 2015देखि 2030को दिगो विकास लक्ष्य एसडिजिज, यिनलाई सरकारको या राजनीतिको एजेन्डा बनाइएको छ। यो गभर्मेन्टकै एजेन्डा हो। राज्यको भिजनका रूपमा रहेका यस्ता एजेन्डा राजनीति र प्रशासन बिचको सहकारले मात्रै कार्यान्वयन गर्न सम्भव मानिन्छ। यसरी हामी राजनीति र प्रशासन बिचको सम्बन्धको कुरा गर्दा व्यवस्थापन विकास भएका सैद्धान्तिक कुराहरूलाई एकातिर हेर्छौँ, अर्को चाहिँ पोलिटिकल सिस्टममा कस्तो छ भनेर हेर्छौँ। पोलिटिकल सिस्टमलाई हेर्दाखेरि पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूमा ब्युरोक्रेसी चाहिँ एकदम न्युट्रल इम्पार्सियल किसिमको हुनुपर्छ, या राजनीति र प्रशासन बिचमा अलिक फरक छ भन्ने देखिँदो रहेछ। तर प्रेसिडेन्सियल सिस्टम भएको मुलुकहरूमा चाहिँ राजनीति अन्तर्गतै प्रशासन हुँदो रहेछ, राजनीतिले निर्देशितै गर्दो रहेछ अलिकति प्रशासनलाई। तर पनि प्रशासन फेरि मेरिट बेस्ड चाहिँ हुन्छ, मेरिट बेस्ड हुन्छ, सँगसँगै काम गरिरहेको हुने रहेछ। कतिपय अब फ्रान्स जस्तो मुलुकमा त प्रशासनलाई राजनीति गर्ने छुट पनि छ। अनि जहाँ डिक्टेटरसिप हुन्छ त्यहाँ चाहिँ अब अलिकति प्रशासनको रोल कम हुन्छ, उसलाई दबाउने नै काम हुन्छ, लाए हराएको काम मात्रै गर्ने हुन्छ प्रशासन, त्यत्रो ठुलो भूमिका चाहिँ नै हुँदैन भन्ने कुरा आयो। र गभर्नेन्सको रिभ्यूबाट हेर्दाखेरि चाहिँ सुशासनको अवधारणामा स्टेट एक्टर नै हो प्रशासन पनि राजनीति पनि।
न्यू पब्लिक सर्भिसले पनि प्रशासन र राजनीति दुइटैको पिपुलप्रतिको रेस्पोन्सिभनेस, अकाउन्टेबिलिटीलाई चाहिँ महत्त्व दिन्छ। भ्यालुड सिटिजन भन्छ, नागरिकलाई महत्त्व देऊ, त्यो राजनीतिले पनि दिनुपर्छ, प्रशासनले पनि दिनुपर्छ। न्यू पब्लिक गभर्नेन्सले त म्युचुअल कोलाबोरेसनको कुरा गर्छ। एमडिजी या एसडिजी जुनमा पनि त्यसका लक्ष्यहरू एचिभ गर्नको लागि राजनीति र प्रशासनको भूमिका हुन्छ भन्ने कुरा आयो। यसरी हामी सैद्धान्तिक रूपबाट राजनीति र प्रशासन बिचको यो सम्बन्धलाई व्याख्या गर्न सक्छौँ। यो अब एक्जाममा कहिलेकाहीँ चाहिँ राजनीति र प्रशासन बिचका सैद्धान्तिक अवधारणाहरू अथवा सम्बन्धका सिद्धान्तहरू, सम्बन्धका सैद्धान्तिक पक्षहरू भन्ने किसिमबाट आयो भने यसैभित्रका कुराहरूलाई हामीले जानिराख्यौँ भने जहाँ पनि एक्सप्रेस गर्नलाई चाहिँ सजिलो हुन्छ। अब राजनीति र प्रशासनको सम्बन्धमा कस्तो परिवर्तन आयो त? यी तिनवटा कुराहरू जुन हामीले हेऱ्यौँ, सिद्धान्तको समीक्षा अनि त्यस पछाडि पोलिटिकल सिस्टमको रिभ्यू र गभर्नेन्स रिभ्यू पढ्दाखेरि कस्तो किसिमको अब सम्बन्ध आयो त, यसमा के परिवर्तन देखियो भन्दाखेरि उल्लेखित सैद्धान्तिक धारमा आएको परिवर्तन, राजनीतिक क्षेत्रमा स्थापित लोकतन्त्र, आर्थिक उदारवाद, शासकीय क्षेत्रमा देखा परेका नवीन प्रवृत्तिले राजनीति र प्रशासन बीचको सम्बन्धलाई रिडिफाइन गरेको छ। रिडिफाइनै गर्यो, सम्बन्धलाई रिडिफाइन गर्यो। कसरी रिडिफाइन गर्यो भन्दाखेरि राजनीति र प्रशासन दुवै शासन व्यवस्थाका अभिन्न अङ्ग हुन् भन्ने कुराबाट रिडिफाइन भयो। अब अहिलेको बदलिँदो परिवेशमा चाहिँ त राजनीति र प्रशासन दुवै चाहिँ के हुन्? शासन व्यवस्थाका अभिन्न अङ्ग हुन्। दुवै पक्ष आपसमा अन्तर्निर्भर छन्, इन्टरडिपेन्डेन्ट छन् र एक आपसमा दुइटैले सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। दुइटै बिचको इन्टर रिलेसनसिप छ, एउटाको अभावमा अर्कोको एक्जिस्टेन्स नहुन सक्छ, त्यही स्थिति छ। राजनीति र प्रशासन दुवैको उद्देश्य देशको विकास र समृद्धि हो, देशलाई अग्रगमनमा लैजानु हो। राजनीतिको उद्देश्य पनि देशलाई अग्रगमनमा लैजानु, फरवर्डनेसमा लैजानु, देशलाई ट्रान्सफर्म गर्नु हो भने प्रशासनको उद्देश्य पनि त्यही हो। दुवैले नागरिक हितको लागि काम गर्ने हो। दुइटै सिटिजन सेन्ट्रिक हुन्छ, दुइटै जनमुखी हुने हो। दुइटैको काम भनेको जनतालाई सेवा, सुविधा, विकासका लाभहरू प्रदान गर्नु हो। के आयो? आइफोन। विज्ञापन नम्बर, बढुवा सूचना नम्बर, पद, सहसचिव, राप, ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कन गर्ने बढुवा, कार्यक्षमताको मूल्याङ्कन बढुवा, आप्र, खुला, महिला, पिछडिएको क्षेत्र, आदेश कार्यान्वयन गर्ने सिलसिलामा दिएका बढुवा सूचना, दिएका दरखास्त लगायतका काम कार्य अर्को सूचना नभएसम्मको लागि यथास्थितिमा राख्ने गरी स्थगन गर्ने निर्णय भएकोले सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। खुला समावेशी द्वितीय उपसचिव सरहको तथा खुल्ला समावेशी सङ्कलन लगायत काम कारवाही स्थगन गरिएको सूचना यस आयोगले मिति 2006 29मा प्रकाशन भएको बढुवा आन्तरिक प्रतियोगिता खुल्ला समावेशीका सबै विज्ञापनहरू सम्बन्धमा समय उच्च अदालत पाटनबाट 82/7/12-14 मा जारी भएका अल्पकालीन अन्तरिम आदेश कार्यान्वयन गर्ने सिलसिलामा देखाएका बढुवा तथा स्थगन भयो होइन, स्थगन भयो भन्ने कुरा हाल्नुभएको रहेछ। अब ठिक छ, तपाईँहरूको अब स्थगन अल्पकालीन आदेश हो, स्थगन भएको कुरा फेरि खुल्ला, त्यो चाहिँ नि अब तयारी गरिरहनलाई तयारी गरिरहँदाखेरि भयो। किन भन्दाखेरि हामी एउटा कुरा चाहिँ साथीहरूलाई के भने यो अचेल अब म जस्तो कि म अब तपाईँहरू जस्तै उपसचिवको एक्जाम दिएर पास भएको 2060 सालमा होइन, 22 वर्ष अगाडि। अब हाम्रो पालामा चाहिँ प्रत्येक वर्ष पनि लोकसेवा खुल्दैन थियो कि, सबै वर्षमा लोकसेवा खुल्दैन थियो। मैले 51 सालमा अफिसर भएपछि बल्ल एक्जाम दिन पाएको 59 सालमा। किन भन्दा 5 वर्ष पुग्ने बित्तिकै दिनै पाइँदैन थियो, किन खुल्दै खुल्दैन थियो, कहिलेकाहीँ 2-3 वर्ष 2 वर्ष पनि खुल्दैन थियो विविध कारणले। आजभोलि मात्रै वर्षपछि खोल्ने भयो, तर आफ्नो तयारी गरेर बसिरहने।
हाम्रो पालामा त वर्षपछि खुल्दैन थियो लोकसेवा आयोग। त्यसैले आफ्नो प्रिपेरेसन गरेर बसिराख्ने हो, तयारी गरेर बस्ने। अब एक दुई महिना ढिलो होला, के गर्ने, देशको परिवेश परिस्थिति नै यस्तै छ, कसैलाई न कसैलाई चित्त बुझ्दैन, केमा बुझ्दैन, के नमिलेको हुन्छ, कता के हुन्छ होइन, विविध कारणले त्यो हुन्छ। अब पछि हामी संघीयतामा गइसके समायोजनमा रहेका त्रुटि कमी कमजोरीका कारणले पनि अहिले चाहिँ विज्ञापन अरू अरू कारणले भन्दा पनि यी नै कर्मचारी व्यवस्थापनभित्रकै कुराहरूले गर्दाखेरि समस्याहरू आइरहेछन् विगत 2, 3, 4 वर्षदेखि हेर्ने भनेदेखि। अनि समयमा परीक्षा नहुने, गत साल पनि त्यस्तै नै भयो। अफिसरको परीक्षा त करिब करिब 4 महिना ढिलो भयो, 4 महिना 5 महिनै ढिलो भयो, त्यस्तो किसिमबाट भएको थियो। त्यसले गर्दाखेरि आफ्नो प्रिपेरेसन चाहिँ गरिराख्ने। अब एक्जाम 1-2 महिना ढिलो भयो भने पनि अब के गर्ने, उपाय छैन। त्यसैले पढ्दै गर्ने होइन, ब्रेन स्टर्मिङ गरिराख्ने। अब एक्जाम आएर मात्रै पढ्छु भन्यो भने चाहिँ भ्याइँदैन फेरि। त्यसले गर्दाखेरि इन्टरनलाइज गरिराख्ने अनि पढेको कुरालाई जनरलाइज गरिराख्ने जति, अनि पढ्दै सोच्दै सोच्दै गयो भनेदेखि अनि यस्तो विषयहरू चाहिँ तपाईँ आफै काहीँ कसैको हेरिरहनु पर्दैन, दिमागमा सट्ट आउँछ, आफ्नो मौलिक किसिमले आन्सर गर्न सकिने अवस्था हुन्छ। मेरो अहिले त रिकमेन्डेसन यही नै हो, अरू के गर्ने, मेरो पनि हातमा केही छैन होइन। ओके, राजनीति र प्रशासन दुवै शासन व्यवस्थाका अभिन्न अङ्ग हुन्। दुवै पक्ष आपसमा इन्टरडिपेन्डेन्ट छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ। राजनीतिले पनि प्रशासनलाई सहयोग गर्नुपर्छ, प्रशासनलाई कम्पिटेन्ट बनाउने होइन, कर्मचारीको क्षमता दक्षता अभिवृद्धि गर्ने, त्यो सम्बन्धी पोलिसीहरू बनाइदिने, पे सम्बन्धी पोलिसी बनाउन सहयोग गर्ने, त्योमा राजनीतिको पनि भूमिका हुन्छ। प्रशासनले त राजनीतिलाई सहयोग गर्नु नै पर्यो, उसका नीति योजनाहरू कार्यान्वयन गरेर सहयोग गर्नुपर्ने हुन्छ। दुइटैले एक आपसमा सम्बन्धहरू कायम गर्नुपर्छ। राजनीति र प्रशासन दुवैको उद्देश्य देशको विकास र समृद्धि नै हो। दुवैले नागरिक हितको लागि काम गर्नुपर्छ। शासनमा स्थापित हुने तरिका पद्धति दुवैको फरक छ, तर काम एउटै हो कि एउटा इलेक्टेड हो, एउटा सेलेक्टेड हो, तर काम एउटै हो, जनसेवाको काम हो। नीति निर्माण र कार्यान्वयन भनेर मात्र विभाजन गरिरहनु जरुरी छैन। प्रशासन राजनीतिले नीति पोलिसी बनाउने र एडमिनिस्ट्रेसनले इम्प्लिमेन्टेसन गर्ने मात्रै भनेर अहिले त्यस किसिमले व्याख्या गर्न सकिँदैन। मूल काम त राजनीतिले पोलिसी मेकिङ नै हो र एडमिनिस्ट्रेसनले पोलिसीको इम्प्लिमेन्टेसन नै हो। तर आजभोलि पोलिसी मेकिङ प्रोसेसमा पनि प्रशासन इङ्गेज हुन्छ। ड्राफ्ट गरेर नै, पोलिसी ड्राफ्ट गरेर नै ब्युरोक्रेसीले हो र छलफलमा पनि भाग लिइरहेको हुन्छ ब्युरोक्रेसी। कुनै पोलिसी डिसिजन, कुनै विधेयक तर्जुमा गर्ने सिलसिलामा होस्, कुनै नीति बनाउने सिलसिलामा होस्, मन्त्री परिषदको क्याबिनेट कमिटी हुन्छ, त्यहाँ मन्त्री र सचिवहरू बसेका हुन्छ। सचिव बाहेक अरू कर्मचारीहरूलाई पनि बोलाइन्छ, सचिवको नेतृत्वमा हुन्छ। त्यहाँ पोलिटिसियनहरू र एडमिनिस्ट्रेटरहरू सँगै बसेर डिस्कसन गर्ने हो, आफ्नो ओपिनियनहरू राख्न पाइन्छ मजाले। त्यस कारणले पोलिसी मेकिङ प्रोसेसमा पनि अब ब्युरोक्रेसी इङ्गेज छ। अनि पोलिसी प्लानको इम्प्लिमेन्टेसन चाहिँ अब प्रशासनले मात्रै गर्ने हो भनेर पुग्दैन। लोकल लेभलमा हेर्नु त अझ मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू नै डेभलपमेन्टको काममा खटिरहेका हुन्छन् नि त, मोनिटरिङको काममा खटिन्छन्, आयोजना छनौटको काममा खटिन्छन्, इम्प्लिमेन्टेसनकै काममा खटिन्छन्, समस्याहरू समाधान गर्न खटिन्छन्। इभन अब केन्द्रीय लेभलमा पनि विभिन्न किसिमका देखिएका समस्या समाधान गर्नको लागि प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि त्यसमा इङ्गेज भइरहेकै पाइन्छ। त्यस कारणले अब राजनीतिले चाहिँ पोलिसी मेकिङ गरेर चुप लाएर बस्ने, इम्प्लिमेन्टेसन चाहिँ एडमिनिस्ट्रेसनले गर्ने भन्ने पनि अब चाहिँ रहेन, त्यस्तो छैन। दुइटै बिचको कोलाबोरेसन हुन थालेको अवस्था छ। राजनीति खास गरी पोलिसी बिजनेस र ल मेकिङ क्रियाशील रहने हो, जनताका आवाजलाई सुन्ने र पोलिसी रिफ्लेक्सनमा ध्यान दिने हो, होइन? मूल त त्यही नै हो, तर पनि त्यति मात्रै भनेर पनि बस्दैन भन्ने। प्रशासनले राजनीति मार्गदर्शन अनुसार काम गरेर दैनिक प्रशासन सेवामा सक्रिय बन्ने हो, मूल काम त्यो हो। तर एक आपसमा सम्बन्धहरू चाहिँ हुन्छन्, एकले अर्कोलाई सहयोग गरिरहेको हुन्छ। राजनीतिले प्रशासनको संस्थाको सुदृढीकरण, इन्स्टिट्युसनल क्यापासिटी इन्हेन्स गर्ने, इन्स्टिट्युसन स्ट्रेन्थनिङको काम गर्छ। कर्मचारीको क्षमता विकास, प्रशासनिक नीति र कानुन तर्जुमामा सहयोग गर्छ राजनीतिले। अनि प्रशासनले जुनसुकै दलको भए पनि सरकारप्रति प्रतिबद्ध भई काम गर्नुपर्छ। कर्मचारीको लागि सबै दल बराबर हो, सबै राजनीतिक दल बराबर हो। त्यसैले जुनसुकै राजनीतिक दलको सरकार बने पनि उसलाई सहयोग गर्नुपर्छ र उसको निर्देशनलाई प्रतिबद्ध भएर कार्यान्वयन गर्नुपर्छ, उसका निर्णयहरू कार्यान्वयन गर्नुपर्छ। सबै राजनीतिक दलप्रति पनि ब्युरोक्रेसीले समान व्यवहार गर्ने, फरक व्यवहार गर्न हुँदैन, पाइँदैन। प्रशासनले राजनीतिक विचारधारा, आइडियोलोजी बोक्न हुँदैन, आइडियोलोजी फ्री हुनुपर्छ। राजनीतिक टिका टिप्पणी पनि गर्न हुँदैन। कसैको पक्षमा कुनै पार्टी राम्रो, यो नराम्रो, यो त्यो भन्ने अधिकार पनि छैन कर्मचारीलाई। आलोचना गर्न अथवा पूर्वाग्रही बन्न पनि पाइँदैन एक आपसमा। राजनीति पनि प्रशासनप्रति पूर्वाग्रही हुन मिल्दैन। मलाई फलानु सचिव नै चाहियो अथवा फलानु सहसचिव नै चाहियो, फलानु कार्यालय प्रमुख चाहियो भनेर भन्न पाउँदैन राजनीतिले। मलाई राम्रो राम्रो काम गर्ने, यो विषयको विज्ञ, यो बुझेको यस्तो कर्मचारी चाहियो भन्न चाहिँ पाउँछ, तर मलाई ए भन्ने मान्छे चाहियो त्यो भन्न पाउने कुरा होइन सिद्धान्त त, अब व्यवहारमा त छँदैछ। प्रशासनले सरकारलाई सही सूचना, तथ्याङ्क, विज्ञता प्रदान गरेर सहयोग गर्ने हो। एडमिनिस्ट्रेसनसँग चाहिँ इन्स्टिट्युसनल मेमोरी हुन्छ कि, इन्स्टिट्युसनल मेमोरी हुन्छ, संस्थाको सम्झना हुन्छ, तथ्याङ्कहरू हुन्छन्, अभिलेखहरू हुन्छन्, पहिला के भएको थियो भन्ने कुरा पनि हुन्छ, पहिला के निर्णयहरू भए, के नीतिहरू बने, तिनको कार्यान्वयन कसरी भयो, होइन, त्यसको इन्स्टिट्युसनल मेमोरी चाहिँ नि हुन्छ। त्यो राजनीतिलाई चाहिँ नि प्रोभाइड गर्ने हो। कुनै नीति बनाउने सिलसिलामा, कानुन बनाउने सिलसिलामा, योजना बनाउने सिलसिलामा अनि पोलिटिसियनहरूलाई मागेका चाहिँ सूचना जानकारीहरू, आफ्नो विज्ञता, आफ्नो अनुभव उपलब्ध गराउनु प्रशासनको पनि जिम्मेवारी हो, दायित्व नै हो त्यो। सरकारले गरेका निर्णय कार्यान्वयन गर्नु प्रशासनको दायित्व हो, तर ठिकलाई ठिक र बेठिकलाई बेठिक पनि भन्न सक्नुपर्छ। यस मिनिस्टर चाहिँ होइन अरे के, यस मिनिस्टर चाहिँ होइन। जस्तो कि कुनै निर्णय हुनुभन्दा अगाडि मन्त्रीसँग सचिवले डिबेट गर्न सक्छ या सहसचिवहरू उपसचिव डिबेट गर्न सक्छ। पालिकामा पनि चाहिँ कर्मचारीहरूले मेयर अध्यक्षसँग डिबेट गर्न सक्छन् कुनै डिसिजन हुनुभन्दा अगाडि, यो ठिक हुँदैन, यस्तो कार्यक्रम नगरौँ अथवा यो निर्णय नगरौँ भन्न सक्छ अरे। यदि त्यो ब्युरोक्रेसीले भनेको कुरा नमानेर उनीहरूले निर्णय गरे, त्यो निर्णय गैर कानुनी छ भने चाहिँ प्रशासनले कार्यान्वयन गर्न हुँदैन। गैर कानुनी छ भने बुझी बुझी चाहिँ निर्णय कार्यान्वयन गर्न हुँदैन। गैर कानुनी छैन तर आफूलाई मन मात्रै नपरेको हो भनेर चाहिँ फेरि त्यसबाट स्केप हुन चाहिँ पाइँदैन। मन नपरे पनि कार्यान्वयन गर्नुपर्छ, त्यो चाहिँ ब्युरोक्रेसीको दायित्व। गैर कानुनी छ भन्ने लाग्छ भने कार्यान्वयन नगर्ने, गैर कानुनी चाहिँ होइन तर आफूलाई मन परेको छैन, यो ठिक हुँदैन भन्ने लाग्छ, लागेको हो मात्रै हो भने चाहिँ म कार्यान्वयन गर्दिनँ भन्न पाइँदैन, कार्यान्वयन गर्नुपर्छ। यस मिनिस्टर मन्त्रीले जे भन्यो त्यो यस मिनिस्टर भन्ने पनि इन्दिरा गान्धीलाई लागेको आरोप थियो। इन्दिरा गान्धीले ब्युरोक्रेसीलाई चाहिँ यस मिनिस्टर, मन्त्रीले जे भन्यो त्यही मान्ने, त्यही आदेश तामेल गर्ने मान्छे हो, प्रशासन ब्युरोक्रेसी त्यस्तो बनाउन खोजिन् भनेर आलोचना भएको थियो। यस मिनिस्टर हुने चाहिँ होइन। प्रशासकहरू व्यवसाय प्रोफेसनल बन्ने हो, आफ्नो पेसागत मर्यादा कायम गर्ने हो, पेसागत भ्यालु कायम गर्ने हो, अर्थात् न्युट्रल कम्पिटेन्ट फोर्सको न्युट्रल नै बन्ने हो तर कम्पिटेन्ट पनि बन्ने हो। अनि ठिकलाई ठिक, बेठिकलाई बेठिक, सही तथ्याङ्क, सूचना, जानकारी दिन सक्ने किसिमको त्यस्तो सक्षम किसिमको प्रशासन बन्ने हो। राजनीति र प्रशासन बीचको असल सम्बन्ध र सहकार्यले देश विकास गर्न सकिन्छ। यी एउटै सिकाका दुईटा पाठा। आइफोन 32 के भन्नुभयो? सहसचिव उपसचिवको लेखा समूहको मात्रै स्थगन भएको हो। ए हो, ल मैले त्यो अब सूचना हेरेको छैन, तपाईँहरूलाई जानकारी होला। लेखा समूहको मात्रै सहसचिव त लेखामा त सहसचिवमा त लेखा समूह भन्ने हुँदैन, प्रशासन सेवा हो। उपसचिव मात्रै लेखा समूह हुन्छ। सहसचिव स्थगन भएको भने त लेखा समूह भन्ने भएन है, किनकि लेखा समूह हुँदैन सहसचिवमा, प्रशासनै हो। सहसचिव र के 05 आज सूचनाले प्रशासनको खुल्ला र मधेसी मात्रै स्थान गरेको देखियो, अन्य सेवा र समयसँगको परिचय अथवा समय हुने हो कि? अब मैले पनि अब यो सूचना यहाँ भर्खर देख्दैछु होइन, ठ्याक्कै अहिले नै यसै भन्न सक्ने अवस्था रहेन, यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ नि यो त, मैले भन्दा पनि के के बन्द भयो भन्ने कुरा भोलि थाहा होला नि। समीरजी, सर निर्णय राजनीति र प्रशासन दुवैले गर्ने र दण्ड चाहिँ प्रशासन हुनुपर्ने, त्यसो होइन समीरजी। अब निर्णयमा जो जो संलग्न छन् दण्डभागी ऊ नै हुनुपर्छ। गलत निर्णय छ भने चाहिँ, गैरकानुनी निर्णय छ भने राजनीति चाहिँ दण्डनीय हुन नपर्ने भन्ने चाहिँ त्यस्तो हुन सक्दैन, हुन हुँदैन। अब अहिले पछिल्लो समयमा तपाईँले इन्डिकेट गर्न खोजेको धेरै प्रशासनिक कर्मचारीहरू मात्रै परे भन्ने कारवाही भयो भन्ने पनि होला। तर त्यसो के हुन्छ भन्दाखेरि अब धेरैजसो निर्णयहरू चाहिँ के हुन्छ नि एडमिनिस्ट्रेसनले गर्नुपर्छ हो कि होइन? मन्त्रालयमा भए सचिवले डिसिजन गर्ने हुन्छ, विभागमा भए महानिर्देशकले गर्ने हुन्छ, स्थानीय तहमा प्रमुख प्रशासकले गर्नुपर्ने हुन्छ धेरै कसो निर्णयहरू। पोलिटिसियनहरूले त बोलिदिने, भनिदिने, यसो गर भनेर भनिदिने, उनीहरूले मौखिक निर्देशन दिएकै भरमा अनि गैर कानुनी निर्णय गर्यो भने त प्रशासनिक मान्छे मात्रै त पर्ने भयो नि। राजनीतिले चाहिँ नि दबाब दिएको थियो भन्ने त कहाँ रेकर्डेड हुन्छ र त्यस्तो होइन र? कि त अब त्यो राजनीतिक तहबाट निर्णय भएको भयो भने राजनीति पनि पर्ने भयो। निर्णय गर्ने बेला प्रशासनिक तहबाटै भयो लिखित निर्णय। मलाई चाहिँ नि मेयरले या अध्यक्षले दबाब दिएर मैले गरेँ हुँ, या सचिवले चाहिँ निर्णय गर्दा मलाई मन्त्रीले दबाब दिएर गरेको हुँ भन्न त सक्ला, तर त्यसको प्रमाण त हुँदैन नि दबाब दिएको। अनि पर्ने प्रशासन हो क्या त्यस कारणले। त्यसैले प्रशासनिक कर्मचारी जुनसुकै लेभलको जुनसुकै तहको होस्, अब कतिपय थाहा नभएर या नबुझेर प्रष्ट नभएर हो भने त अलग पाटो हुन्छ, नत्र यो गैर कानुनी हो भन्ने थाहा पाउँदै थाहा पाउँदै चाहिँ कसैले दबाब दियो भन्दैमा निर्णय गर्नु त भएन। बरु त्यो छोडिदिने, म यो पदमा बस्दिनँ अथवा म यहाँबाट ट्रान्सफर हुन्छु या म यो गर्दिनँ, जे कारवाही गर्नुपर्छ गर्नुहोस् भनेर भन्नु पऱ्यो कि, त्यो नै जस्तो लाग्छ है मलाई समीरजी। अनि थाहा पाई थाहा पाई यो गैर कानुनी छ, मलाई चाहिँ नि एकदम प्रेसर दियो, प्रेसर दिएको भरमा गैर कानुनी निर्णय त कर्मचारीले नै गर्नु भएन नि त। लिखित त कतिपय कानुनले कर्मचारीलाई नै दिएको हुन्छ, धेरै जसो कानुनले भनौँ न, धेरै जसो 95% निर्णय त कर्मचारीले गर्नुपर्छ कि, माथिल्लोदेखि तल्लो पदको कर्मचारीले। पोलिटिसियनहरूले डिसिजन गर्ने भने त एकदम रियर हुन्छन्। त्यस कारणले दण्ड चाहिँ प्रशासनले पाउनुको कारण त्यही नै हो, लिखित त प्रशासनको हुन्छ, के गर्ने होइन? कि त अब यसमा राजनीतिको पनि थियो भन्ने प्रुफ हुनु पर्यो। एडमिनिस्ट्रेसन ब्युरोक्रेसी how to होइन, एडमिनिस्ट्रेसन यो मैले अब यो सिनोनिम्सकै रूपमा प्रयोग गरे हो। एडमिनिस्ट्रेसन र ब्युरोक्रेसी हामीले त्यसलाई चाहिँ नि जुनसुकै शब्द प्रयोग गर्न सक्छौँ। बोलचालको भाषामा ब्युरोक्रेसी भनेर भने हो प्रशासनलाई। आज यो ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसी, फलाना अमेरिकाको ब्युरोक्रेसी, भारतको ब्युरोक्रेसी भन्ने गरिन्छ नि, त्यो एडमिनिस्ट्रेसन नै भने हो। बोलचालको भाषामा यसको लागि चाहिँ नि ब्युरोक्रेसी भन्ने चलन छ, त्यही हो। फन्डामेन्टल प्रिन्सिपल्ली हेर्ने भने त ब्युरोक्रेसी भनेको चाहिँ एउटा क्यारेक्टर हो, जुन प्रशासनको क्यारेक्टर हो। न्युट्रल हुन्छ, इम्पार्सियल हुन्छ, रुल अफ ललाई यसले फलो गर्छ, एकदम डिसिजन मेकिङ प्रोसेसमा डिले हुन्छ, प्रोसेसलाई बढी फलो गर्छ, यो पर्मानेन्ट जबको रूपमा रहन्छ भनेर जुन म्याक्स वेबरले चाहिँ नि क्यारेक्टरहरू बताए एउटा प्रशासनको, त्यो ब्युरोक्रेसी भनेर भने त्यो अलिकति डिसिजन डिले गर्छ। यसलाई अलिक नेगेटिभ सेन्समा भन्छ कि ब्युरोक्रेसीलाई चाहिँ अलिक डिसिजन डिले हुन्छ, अलिक प्रक्रियामुखी हुन्छ, परिणामलाई महत्त्व दिँदैन, आफ्नै तालले रमाउँछ, आफ्नै शैलीले काम गर्छ, अरूले भनेको सुन्दैन भन्ने टर्मिनोलोजीको रूपमा ब्युरोक्रेसीलाई प्रयोग गरिन्छ। ब्युरोक्रेसी चाहिँ त्यो निजामती सेवा मात्रै हुँदैन, ब्युरोक्रेसी त प्रहरीभित्र ब्युरोक्रेसी हुनसक्छ, आर्मीभित्र ब्युरोक्रेसी हुनसक्छ, होइन?
आयो। त्यसपछि प्राइभेट सेक्टरमा ब्युरोक्रेसी हुनसक्छ, ब्युरोक्रेटिक नेचर भन्छ कि अलिक डिले भयो भनेदेखि होइन, खालि प्रोसेसलाई महत्त्व दिने, यो ब्युरोक्रेटिक नेचरको भयो भन्ने गरिन्छ। त्यसैले ब्युरोक्रेसी बोलचालमा चाहिँ एडमिनिस्ट्रेसनलाई पनि इन्टरचेन्जेबल हुनसक्छ, प्रशासन भने ब्युरोक्रेसी भनेर। त्यसैले ब्युरोक्रेसी भनेको चाहिँ जस्ट क्यारेक्टर हो भनेर बुझ्नु पर्यो। नेपालमा राजनीति र प्रशासन बीचको सम्बन्धलाई हेरौँ कस्तो किसिमको छ। पछिल्लो समय स्थानीय तह, मेयर र प्रमुख साहेब बीचको द्वन्द्व देखिन्छ। कसरी द्वन्द्व व्यवस्थापन? ल म यो आउँदै नै थिएँ, तल छ त्यो द्वन्द्व छ भनेर। द्वन्द्व व्यवस्थापन कसरी त छैन, तर यो छ, द्वन्द्व व्यवस्थापनका कुराहरू छन्। अब त्यो त फेरि एकदम डेभिएट हुन्छ होइन विषयवस्तु, म अहिले पछि भन्नुला। नेपालमा राजनीति र प्रशासन बीचको सम्बन्ध, प्रशासनको राजनीतिक तटस्थतालाई महत्त्व दिइन्छ। नेपालको निजामती सेवा ऐन नियमले राजनीतिप्रति तटस्थ प्रशासनको अपेक्षा मात्र गरेको छैन, राजनीति भाग लिएमा नोकरीबाट हटाउने सम्मको व्यवस्था गरेको छ। अलिकति नेपालमा चाहिँ हामी अरू धेरैमा हुन्छ, पार्लियामेन्ट्री सिस्टम भएका मुलुकहरूमा हुन्छ धेरै जसो, अरूमा पनि हुन्छ, पोलिटिक्समा भाग लिन पाइँदैन। इभन अमेरिकामा प्रेसिडेन्सियल सिस्टम भए पनि कर्मचारीले चाहिँ नि राजनीतिमा भाग लिन पाइँदैन, हटाउने सम्मको व्यवस्था छ। राजनीति आस्था विचार प्रकट गर्न नपाउने व्यवस्था छ। निर्वाचनमा कसैको पक्षमा वकालत गर्न वा कसैको लागि भोट माग्न वा राजनीतिक प्रभाव पार्न चाहिँ कर्मचारीले पाउँदैन। त्यसैले नन पार्टिसन, नन पोलिटिकल फोर्सको रूपमा ब्युरोक्रेसीलाई हेरिएको छ। त्यसै गरी निजामती सेवा खास प्रतिबद्धताका कुराहरू पनि छन्, कमिटेड टु पोलिटिक्सका कुरा पनि छन्। व्यवहारमा निजामती कर्मचारीको ट्रेड युनियनहरू अमुक राजनीतिक दलसँग आबद्ध छन् हो कि होइन? व्यवहारमा सिद्धान्त त हुन पाइँदैन, तर व्यवहारमा राजनीतिक दलका ट्रेड युनियनहरू अमुक राजनीतिक दलसँग चाहिँ कर्मचारी ट्रेड युनियनहरू अमुक राजनीतिक दलसँग आबद्ध छन्, उनीहरू राजनीतिक गतिविधिमा आबद्ध छन् अप्रत्यक्ष ढङ्गबाट। राजनीतिक आस्था विचारका आधारमा सरुवा गर्ने, उपल्लो तहमा बढुवा होइन, कहिलेकाहीँ अब सचिव बढुवामा पहिलो नम्बरकोलाई नभएर तेस्रो नम्बरकोलाई दिने पनि कहिले कहिले त्यस्तो देखिन्छ। काज कायम मुकायम दिने जस्ता कार्यमा समेत निर्णायक बन्ने गरेको पाइन्छ। पोलिटिकल आइडियोलोजी। निजामती सेवा ऐन नियमले सरकारप्रति प्रतिबद्ध प्रशासनको अपेक्षा गरेको छ। कमिटेड टु गभर्मेन्ट हो कि सरकारले गरेका निर्णयको कार्यान्वयन गर्ने, सरकारप्रति आस्थावान रहने, तर पोलिटिकल पार्टीप्रतिको प्रतिबद्धता चाहिँ होइन। Committed to government, neutral to political party हुनुपर्छ। पोलिटिकल पार्टीप्रतिको न्युट्रालिटी खोज्छ यसले। सरकारको आलोचना गर्न नहुने, पद र गोपनीयताको शपथ खानुपर्ने व्यवस्था छ। सरकारी गोप्य काम कुरा बाहिर प्रकट गर्न नपाइने व्यवस्था छ, त्यो गर्न पाइँदैन। व्यवहारमा सरकारप्रति कम र राजनीतिक दलप्रति बढी प्रतिबद्ध देखिन्छ प्रशासनको। अझ अब यो कतिपय कर्मचारीहरू राजनीतिक विभिन्न ट्रेड युनियनमा, कोही त अब ट्रेड युनियनमा आबद्ध भएर पनि राजनीति नगर्लान्, कोही चाहिँ त राजनीति आस्था विचारबाट प्रभावित देखिन्छन्। ट्रेड युनियनहरू आफ्नो माउ राजनीतिक दलप्रति बढी प्रतिबद्ध छन्। सेवाग्राही र सेवाप्रतिको प्रतिबद्धता सुधार भएको छ, तर अपेक्षित भने एक्सपेक्टेड चाहिँ छैन है। जनताप्रतिको सेवाग्राहीप्रतिको एकाउन्टेबिलिटी अपेक्षित चाहिँ छैन। अब राजनीति र प्रशासन सँगसँगै त्यस्तो अवस्था पनि छ नेपालमा। नेपालमा राजनीतिक दलप्रति निरपेक्ष र सरकार तथा जनताप्रति प्रशासनको अपेक्षा गरिएको छ। त्यो एक्सपेक्टेसन चाहिँ के छ भन्दा राजनीतिक दलहरूप्रति निरपेक्ष भन्नुको अर्थ त्यसमा दलहरूप्रति प्रतिबद्ध नरहने, समान दूरी कायम गर्ने, सबै राजनीतिक दललाई बराबर मान्ने र सरकार जुन दलको सरकार आए पनि जनताप्रति प्रतिबद्ध प्रशासनको अपेक्षा गरिएको छ। सार्वजनिक नीति निर्माणमा राजनीति र प्रशासन दुवैको भूमिका रहेको र सँगै काम गरेको अवस्था देखिन्छ। राष्ट्रिय समस्याहरूको समाधानमा दुवै पक्ष एक ठाउँ रहने र सहकार्य गर्ने गरेको पाइन्छ। नेसनल इस्युहरू जस्तो डिजास्टर भयो, कुनै ठाउँमा क्राइसिस भयो, कोभिड जस्तो समयको कुरा गर्ने हो भनेदेखि राजनीति र प्रशासन सँगै रहेर काम गरेको देखिन्छ नि। कसको कुन काम भन्ने भन्दा पनि सबैले गरेको देखिन्छ। त्यस्तो बेलामा उद्धारको सब काम, राहत वितरणको काम, अब अस्ति सरकारी भवनहरू जलाइँदाखेरि त्यसको कागजातहरू संरक्षण गर्ने काम होइन, त्यस्तो कुराहरू अनि कार्यालयको व्यवस्थापन गर्ने काममा राजनीति सरकारका मान्छेहरू मन्त्रीहरू, सचिवहरू, सहसचिवहरू, अरू कर्मचारीहरू सँगै त भएको देखियो। स्थानीय तहमा चाहिँ नि पोलिटिकल पर्सनहरू र एडमिनिस्ट्रेटरहरू सँगै त खटेको देखियो। त्यसैले राष्ट्रिय समस्याको समाधानमा दुवै पक्ष एक ठाउँ रहने र सहकार्य गर्ने गरेको पाइन्छ। विकास व्यवस्थापन कार्यमा राजनीतिक क्षेत्रको पनि चासो र सहभागिता रहेको अवस्था छ। राजनीति र प्रशासन बीचको सीमा अब अलिकति अघि नै भइसक्यो। अब खास गरेर राजनीति क्षेत्र चाहिँ नीति निर्माणमा रहने हो, प्रशासन त्यसलाई कार्यान्वयन गर्ने हो। मुख्यतया प्रशासनले राजनीति मार्गदर्शन गर्ने काम गर्ने, दैनिक प्रशासन सेवा सक्रिय बन्ने हो। राजनीतिले प्रशासनको संस्था सुदृढीकरण, कर्मचारीको क्षमता विकास, प्रशासन नीति र कानुन तर्जुमा गरी सहयोग गर्नुपर्छ भने प्रशासनले जुनसुकै दलको भए पनि सरकारप्रति प्रतिबद्ध भई काम गर्नुपर्छ, राजनीतिक दलप्रतिको समान व्यवहार गर्नुपर्छ। त्यही अहिलेका अबको ट्रेन्ड के हो भन्ने कुरा नै सीमाभित्र पनि पर्छन्। अब यो प्रश्नलाई हेरिहाल्नु होला। अब नि त्यसपछि यसको उत्तर गरेपछि यहाँ धेरै कुरा आउँछ अनि स्थानीय तहको कुरा पनि आउँछ, त्यसलाई कसरी समाधान गर्ने होला भन्ने छ। अब आफ्नो आफ्नो जुरिडिक्सनमा रहेर काम गऱ्यो भने त समस्या आउँदैन। मेयरको जुरिडिक्सन जे हो त्यही काम गर्ने, प्रशासनको जे हो त्यही गर्ने। एकले अर्को, अब मेयरले यो त मेरो पालिका हो, मैले भनेअनुसार चल्नुपर्छ, प्रशासन पनि त्यही अनुसार चल्नुपर्छ भन्ने त जहाँ पनि समस्या आउँछन्। त्यो मन्त्रालयमा पनि हुन्छ यता कता हेर्नु, त्यो नगरपालिका मात्रै गाउँपालिका मात्रै होइन, स्थानीय तह मात्रै होइन, मन्त्रालयमा पनि आउँछ कहिलेकाहीँ। सबै मन्त्रीहरू उस्तै हुन्छन् भन्ने पनि छैन, फरक फरक नेचरका पनि हुन्छन्। उनीहरूले पनि अब यो मन्त्रालय मेरै हो, मैले यहाँ जे गरे पनि हुन्छ, यहाँका सचिव सहसचिव उपसचिव सबै मैले भने मान्नुपर्छ भन्ने खालका पनि आउँछन् कहिले कहिले। त्यो बेलामा चाहिँ नि एक किसिमको कन्फ्लिक्टै हुन्छ होइन। अनि को नमिले कहिलेकाहीँ सचिवहरूको सरुवा पनि हुन्छ, कहिलेकाहीँ सहसचिवहरूको सरुवा पनि हुन्छ। अनि बिस्तारै रियलाइज गर्दै गएर फेरि नर्मल पनि हुँदै जान्छन्। त्यो केन्द्रीय मन्त्रालयहरूमा पनि हुन्छ, नभएको होइन। हामीले धेरै त्यो भोगेर पार गरेको विषय हो मिनिस्ट्रीमा। त्यसैले त्यो चाहिँ पालिका मात्रै होइन, पालिकामा मेयर अध्यक्षले जे गर्छन् कहिलेकाहीँ सेन्ट्रल मिनिस्ट्रीहरूमा मन्त्रीहरूले पनि त्यस्तै गर्छन्। तर अब के फरक के छ भन्दाखेरि सेन्ट्रल लेभलमा चाहिँ नि पोलिसी मेकिङमा सचिव सँगसँगै सहसचिवहरू हुन्छन्। अब हायर पोस्टको कर्मचारीहरू धेरैजना हुने भएकोले कानुनको चाहिँ नि उपसचिव सहसचिव लेभलको कर्मचारी हुन्छ, लेखाको माथिल्लो पोस्टको कर्मचारी हुन्छ। अनि त्यो प्रशासनिक टिम बलियो हुन्छ कि मन्त्रालयहरूमा चाहिँ। त्यसो भएपछि चाहिँ नि कमन रूपबाट मन्त्रीका कुराहरूलाई यो त हुँदैन, यो गर्न मिल्दैन, यो अप्ठ्यारो हुन्छ भनेर भन्ने भनेपछि बिस्तारै मिनिस्टरहरू चाहिँ नि कन्भिन्स हुन्छन् कतिपय। अब कतिपय त पहिलेदेखि वेल एक्सपिरियन्स बुझेका मान्छेहरू पनि आउँछन्, राम्रो पढेका मान्छेहरू पनि आउँछन्, अझ फेयर मान्छेहरू पनि आउँछन्। त्यो चाहिँ भन्न सकिँदैन कुन बेला कस्तो पर्छ होइन। जो बेलामा अप्ठ्यारो पर्छ त्यो बेलामा सुरुमा चाहिँ अलिकति एग्रेसिभ भए पनि बिस्तारै कन्भिन्स हुँदै जाने खालका पनि हुन्छन्, त्यो देखिन्छ। जो कन्भिन्सै हुँदैनन् तिनको बारेमा प्राइम मिनिस्टरसम्म रिपोर्टिङ पनि हुन्छ फेरि होइन। फेरि प्रधानमन्त्रीले चाहिँ नि निर्देशन दिनुपर्ने हुन्छ मन्त्रीलाई। कहिलेकाहीँ सचिवले चाहिँ नि मन्त्रीका कुराहरू मानेन अथवा ओभरटेक गर्न खोज्यो भने फेरि उसलाई पनि राइट साइजमा ल्याउने ठाउँ बाटाहरू हुन्छन्। त्यसैले सेन्ट्रल मिनिस्ट्रीहरूमा चाहिँ त्यो कन्ट्रोलिङको मेकानिजम अलिक बलियो हुन्छ, अलिक वाइडर हुन्छ होइन, र सजिलो हुन्छ। पालिकामा चाहिँ के भयो भन्दाखेरि एउटा प्रमुख प्रशासक एक्लो हुन्छ कि एक्लो हुन्छ, अरू कर्मचारीहरू नहुन पनि सक्छन्, माथिल्लो पोस्टको कर्मचारीहरू हुँदैन। अनि कतिपय त स्थानीय तहको विगतको स्थानीय निकायको कर्मचारीहरू हुन्छन्, अनि कर्मचारी कर्मचारी बिच नै अलिक कन्फ्लिक्ट भइरहेको पनि हुन्छ। अनि प्रमुख प्रशासकको पक्षमा बोलिदिने मान्छेको अभाव हुन्छ, एकादुईको होइन नत्र बोलिदिने मान्छेको अभाव हुन्छ। अनि त्यो बेलामा उसले चाहिँ नि टसल गर्नलाई सक्दैन कि, अप्ठ्यारो त्यहाँनिर हुन्छ। अब त्यो स्ट्रक्चर नै त्यस्तो किसिमको बन्या नि त हुन्छ, उसको गुनासो गर्ने ठाउँ पनि हुँदैन, उसको मिनिस्ट्रीमा उसको कुरा सुन्नुवाई पनि हुँदैन, अथवा लेस हियरिङ हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति प्रमुख प्रशासकहरूलाई गाह्रो छ काम गर्नको लागि चाहिँ, काम गर्न गाह्रो छ। अब कतिपय ठाउँमा सजिलो पनि छ, राम्रो रिलेसन भएर काम भएको पनि पाइन्छ। मैले नै सङ्घीय मामिला मन्त्रालयमा लामो समय काम गरेँ, यो नयाँ संरचनाहरू निर्माण हुँदाखेरि, सङ्घीय ढाँचामा गएर नयाँ संरचना निर्माण हुँदाखेरि मैले त्यहीँ काम गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि पनि लोकल लेभलको रिप्रेजेन्टेटिभहरूको बारेमा मैले बुझ्छु, त्यो समस्याहरू छ कतिपयमा। अब नलेजको, एक्सपिरियन्सको, स्किलको ग्याप रहिरहेको अवस्था छ पोलिटिसियनहरूमा। एडमिनिस्ट्रेटरहरूमा पनि अब केही केही त्रुटिहरू छन् मन्त्रालयका पनि। कहिलेकाहीँ प्रमुख प्रशासकहरू चाहिँ एकदम नयाँ, न्यू, फ्रेस, भर्खर पास भएकोहरूलाई पठाइदिने। त्यसो गर्दाखेरि चाहिँ नि उसले चाहिँ नि विथ लजिक डिबेट गर्न सक्दैन, त्यसले पनि समस्या हुन्छ। अब कतिपय त प्रशासनिक कर्मचारीहरू पनि त्यस्तै नेचरका पनि छन् होइन, त्यसले गर्दाखेरि समस्याहरू आउँछ। दुइटै कुराहरू चाहिँ छ। अब दुइटै बिचको सम्बन्धलाई राम्रो बनाउने त आफ्नो आफ्नो जुरिडिक्सनमा रहेर काम गर्ने हो। पोलिटिसियनले पनि आफ्नो एरिया के हो भनेर बुझ्नु पऱ्यो, आफ्नो जुरिडिक्सन के हो भनेर बुझ्नु, आफ्नो लिमिटेसन के हो भनेर बुझ्नु पऱ्यो, कानुनी व्यवस्था के छ भनेर बुझ्नु पऱ्यो। त्यो बुझ्यो भनेदेखि सजिलो हुन्छ। ल, कानुनभन्दा बाहिर गएर कसैले काम गर्न मिल्दैन, त्यो बुझायो, त्यो अन्डरस्ट्यान्डिङ लेभल भयो भने हुन्छ। अब त्यो नबुझेकालाई कन्भिन्स गराउनु पनि पर्छ। प्रशासनलाई लाग्यो यो काम गर्न ठिक छैन भने कन्भिन्स गर्नु पऱ्यो फर्स्टमा त, पहिले झगडा गर्ने त होइन, कन्भिन्स गर्नु पऱ्यो पोलिटिसियनलाई। कन्भिन्स गर्दाखेरि पनि मान्दैन, जबरजस्ती गर्छ भने त्यो बेला मैले नो, म यो गर्न सक्दिनँ भन्नु पऱ्यो। अरू के उपाय हुन्छ, त्यही नै हो। त्यसैले सौहार्द बनाउनुको लागि चाहिँ आपसमा बसेर डिस्कसन गर्नु सबैभन्दा राम्रो हुन्छ। मेयर, उपमेयर या अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक, लेखाको कर्मचारी, इन्जिनियरिङको कर्मचारी, कहिलेकाहीँ प्रमुख प्रशासकलाई अप्ठ्यारो पऱ्यो भने लेखाको, इन्जिनियरिङको रिलिभेन्ट कर्मचारीलाई पनि टिममा राखेर सँगै छलफलमा जानु पऱ्यो कि त्यो, र जोइन्टली चाहिँ नि कन्भिन्स गराउनु पऱ्यो। त्यतिखेर पनि मान्दैन भने त मैले नो भन्नुपर्ने हुन्छ भनेर भन्नु। अब बिस्तारै कन्भिन्स हुन्छ। अब कतिपय अब 10% मान्छेहरू कन्भिन्स नहुने खालका पनि हुन्छन्, समस्या आउने त्यहीँ नै हो। तरिका चाहिँ अब त्यही नै हो, कन्भिन्सिङ हो, कुनै कुनै कुराको वेल कम्युनिकेसन हो, त्यस पछाडि कुनै कुरालाई चाहिँ नि नो भन्ने हो। त्यतिले नै भएन भने त आफ्नो बाटो लाग्नुपर्ने हुन्छ, त्यति नै हो। ल, यो प्रश्नमा शासन व्यवस्था राजनीति प्रशासन अभिन्न अङ्ग हुन्। राजनीतिले शासन व्यवस्थामा नेतृत्वदायी भूमिका निर्वाह गर्दै नीतिगत मार्गदर्शन गर्नुपर्ने हुन्छ भने प्रशासन राजनीतिक निर्णयको कार्यान्वयन गर्ने र शासकीय कार्यमा सरकारलाई सहयोग गर्ने स्थायी संयन्त्र हो। यो सैद्धान्तिक अवधारणा विचलन आउँदा शासकीय कार्य प्रभावकारी हुन पाउँदैनन्। लोकतान्त्रिक प्रणाली मार्फत जनउत्तरदायी शासनको स्थापना गर्दै शासन व्यवस्थालाई दिगो बनाउने मूल भूमिका राजनीतिक क्षेत्रको हुन्छ। नेपालमा राजनीति र प्रशासन बीचको सम्बन्ध त्यति हार्दिक बन्न नसकेका कारण पनि सार्वजनिक सेवा र कार्यहरू प्रभावकारी नभएका हुन् भन्ने भनाइरहेको छ। अत यस सन्दर्भमा दिएका प्रश्नमा आधारित भई आफ्नो उत्तर प्रस्तुत गर्नुहोस्। यो 20 मार्कको प्रश्न हो। क, नेपालको सार्वजनिक प्रशासनिक प्रणालीमा राजनीति र प्रशासन बीच सिर्जना भएको अविश्वास र एक अर्काप्रतिको दोषारोपण गर्ने प्रवृत्तिका कारण के के हुन् विवेचना गर्नुहोस्। यो 8 भनेको चाहिँ 8 अङ्क यसको लागि। स्थानीय तहको राजनीति र प्रशासन बीच अविश्वास र दोषारोपण ज्यादा देखिनुको कारण स्पष्ट गर्नु। स्पेसिफिक स्थानीय तहको राजनीति र प्रशासनमा चाहिँ बढी अविश्वास र दोषारोपण रहनुको कारणहरू स्पष्ट गर्नुहोस्। 4, शासन प्रणालीको सबलता र दिगोपना कायम गर्न राजनीतिक क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिका। शासन प्रणालीको सबलता र दिगोपन कायम गर्न राजनीतिक क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिकाबारे आफ्नो धारणा प्रष्ट गर्नुहोस्। यो पनि 8 मार्कको। यसमा पनि हामी विषय प्रवेश अलिकति हेर्न सक्छौँ। समान आकाङ्क्षा विचारधारा आबद्ध राजनीतिप्रति प्रतिबद्ध मानिसहरू राजनीतिक दल खोल्छन्। यस्तो दलले शासन व्यवस्था अलिकति परिचय मात्रै दिने यसको होइन, राजनीति के हो, प्रशासन के हो, माथिकै कुराहरूलाई बरो गरेर यो दिन सकिन्छ। अब प्रश्नमा सोधे जस्तै नेपालको सार्वजनिक प्रशासनिक प्रणालीमा राजनीति र प्रशासन बीच सिर्जना भएको अविश्वास र एकअर्काप्रति दोषारोपण गर्ने प्रवृत्तिका कारणहरू। एकले अर्कोलाई दोषारोपण गर्ने प्रवृत्तिको कारण के हो त, के कारणले अविश्वास भएको छ भन्ने कुरालाई अलिकति हामीले एनालाइसिस गर्नु पर्यो। नेपालको प्रशासनिक प्रणालीमा राजनीति र प्रशासन दुवैको सहकार्यको अपेक्षा गरिएको छ। निर्वाचनमा बहुमत प्राप्त राजनीतिक दल वा दलहरू सरकारमा रहन्छन्। मन्त्रालयको नेतृत्व राजनीतिक प्रतिनिधिको रूपमा रहने मन्त्रीले गर्छन्। शासन व्यवस्था सञ्चालनको कार्यकारी अङ्ग मन्त्री परिषद हो। स्थानीय तहमा पनि निर्वाचनबाट चुनिएको सरकारले नेतृत्व गर्छ।
प्रशासन राजनीतिको मातहत रहन्छ। संसदमा राजनीतिक दलहरू हुन्छन् जसले मूलत विधि निर्माणको काम गर्छ। प्रशासन राजनीतिक नेतृत्व मातहत हुन्छ। प्रशासनको भूमिका राजनीतिक नेतृत्वको काममा सहयोग गर्नु, कानुन तथा नीति योजना कार्यान्वयन गर्नु हो। तर राजनीति र प्रशासनबीच यदाकदा आपसी अविश्वास र एकअर्कालाई दोषारोपण गर्ने प्रवृत्ति रहेको देखिन्छ, जुन निम्नानुसार छ। के कारणले त अविश्वास र दोषारोपण हुने अवस्था? पहिलो त राजनीति र प्रशासनले एक आपसको वैधानिकतालाई आत्मसात गर्न नसक्नु नै हो। यो अविश्वास हुनु र दोषारोपण गर्नुको खास कारण के हो भने राजनीति र प्रशासनले एक आपसको वैधतालाई चाहिँ आत्मसात गर्न नसक्नु हो। त्यो लेजिटिमेसी, त्यो राजनीतिको पनि लेजिटिमेसी छ, प्रशासनको पनि लेजिटिमेसी छ, तर एक अर्काको लेजिटिमेसीलाई बुझ्न नखोज्नु होइन, त्यो कारणले समस्या भएको हो। राजनीति खास विचारधारामा निर्भर हुन्छ भने प्रशासन प्रचलित विधि र अभ्यासबाट परिचालित रहेको हुन्छ। दुवै वैधानिक शक्ति हुन्, दुइटैको लिगल भ्यालु छ। देशको संविधान वा कानुनले दुवैलाई वैधता प्रदान गरेको हुन्छ। यसर्थ एकले अर्कोको अस्तित्व र वैधतालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर राजनीतिले प्रशासनको र प्रशासनले राजनीतिको मूल्य र यथार्थ स्वीकार गर्न सक्दा आपसी अविश्वास र दोषारोपण हुने गरेको देखिन्छ। अनि राजनीति इलेक्टेड हो, प्रशासन सेलेक्टेड हुन्छ, दुइटै चाहिँ नि लेजिटिमेट संस्था हुन्, तर एक अर्काको वैधता, अब प्रशासनले चाहिँ म मेरिटोक्रेसी नै सबै थोक हो भन्ने बुझ्ने, पोलिटिसियनहरूले म त इलेक्टेड भएर आएको भन्ने होइन, त्यस कारणले आफ्नो मात्रै भ्यालु बुझ्ने कि उसले आफ्नो मात्रै भ्यालु बुझ्ने, अर्काको चाहिँ अधिकारको बारेमा त्यसलाई चाहिँ अन्डरमाइन गर्ने, यो कारणले गर्दाखेरि समस्या भएको देखिन्छ। अर्को चाहिँ राजनीति र प्रशासन आफ्नो भूमिका र अधिकार लिएर अहम पैदा हुनु कि इगो पैदा हुनु। राजनीतिक क्षेत्र जनमतबाट शासन प्रणाली स्थापित भएको हुन्छ भने प्रशासन खास योग्यता भएका व्यक्तिबीचको प्रतिस्पर्धात्मक विधिबाट राजनीतिक पदाधिकारी हामी जननिर्वाचित हौँ भन्ने अहमता छ। हामी त जनताको रिप्रेजेन्टेटिभ, जनताको म्यान्डेट पाएको, हामीभन्दा ठुलो को छ, हामी नै सर्वशक्ति, हामी नै जान्ने, हामी नै बुझ्ने, हामीले गरेका काम सबै ठिक हुन्छ भन्ने चाहिँ पोलिटिसियनहरूमा रहन्छ, देखिन्छ। राजनीतिक पदाधिकारी हामी जननिर्वाचित हौँ भन्ने अहमता। र कर्मचारीलाई फेरि के छ भने हामी लोकसेवा पाएर आएका कम्पिटेन्ट योग्य कर्मचारी हौँ, यो जनप्रतिनिधि जस्तो हो र यो दुई चार हजार भोट ल्यायो भन्दैमा भन्ने फेरि प्रशासकहरूलाई रहने। यही अहमताका कारण पनि आपसमा दोषारोपण र अविश्वास पैदा भएको स्थिति छ। प्रशासनिक व्यावसायिकता र राजनीतिक लोकप्रियता बीच तालमेल हुन नसक्ने। प्रशासनिक व्यावसायिकता र राजनीतिक लोकप्रियता बीच तालमेल हुन नसक्नु पनि अर्को समस्या हो। राजनीतिले नीति निर्माण, कानुन निर्माण र शासकीय नेतृत्व गर्नुपर्छ। स्वाभाविक रूपमा ऊ जनतामा लोकप्रिय हुन चाहन्छ। पोलिटिक्स चाहिँ जनतामा लोकप्रिय हुन चाहन्छ कि, त्यसैले त अब जनताको लागि भनेर उसले बजेट व्यवस्थापन गर्छ, सानातिना कार्यक्रमहरू लिएर जान्छ, कहिले सानो बाटो बनाउनु लिएर जान्छ, कहिले सिँचाइको कुनै खानेपानी, कहिले कोही कुनै स्कुल, कहिले सामुदायिक भवन, यस्तो माग गर्छ अथवा त्यो कार्यक्रममा आउँछ। प्रशासकहरूलाई के हुन्छ भने यो त्यतिकै हाफाजारले पैसा हाल्यो, बजेटको सत्यानाश भयो, किन यो गरिरहनु पर्थ्यो होइन, अलिकति कस्ट बेनिफिट एनालाइसिसको आधारमा गरे हुन्थ्यो नि, लजिक दिएर अनप्रोडक्टिभ सेक्टरमा काम गरेर के गर्नु भन्ने प्रशासकहरूलाई लाग्छ कि। प्रचलित संविधान र कानुनको परिधिमा रहेर उसले ल्याउने लोकप्रिय कार्यक्रमलाई प्रशासनले स्वीकार गर्न सक्नुपर्छ। कहिलेकाहीँ चाहिँ सबैलाई होइन, तर पपुलर प्रोग्रामहरू हुन्छन् नि कहिले कहिले, त्यसलाई अब प्रशासनले पनि मानिदिनुपर्छ कि। प्रशासनको व्यावसायिक क्षमता विकासमा सहयोग गर्नुपर्छ, उसलाई निष्पक्ष तटस्थ रहन दिनुपर्छ आवश्यक। त्यो राजनीतिले के गर्नु पर्यो, प्रशासनको व्यावसायिक क्षमतालाई चाहिँ फेरि मान्नुपर्छ। प्रशासन व्यावसायिक हुने हो, नियम कानुन र पद्धतिलाई उसले अनुसरण गर्छ। यस सत्यलाई राजनीतिले बुझ्न जरुरी छ। राजनीतिले के बुझ्नु पर्यो भन्दाखेरि प्रशासन भनेको नियम कानुनबाट सञ्चालित हुन्छ, यसले प्रचलित कानुनी व्यवस्थाभन्दा बाहिर गएर काम गर्दैन भन्ने सत्यलाई राजनीतिले बुझ्नुपर्छ। कतिले बुझ्छन् पनि, फेरि त्यो बुझ्या हुन्छन्। राजनीति मान्छेहरू के हुन्छ, हामी त बोलिदिन्छौँ फटाफट, गल्ती पनि हुनसक्छ, हेर्ने काम तपाईँहरूकै हो, ल है राम्ररी त्यो हेरेर गर्नु होला पनि भन्छन् कतिले, होइन? कतिले चाहिँ नि यो यसलाई कानुन व्यवस्था अनुसार छ छैन, प्रक्रिया मिलाएको छ कि छैन, ल तपाईँले हेरेर मिलाएर ल्याउनुहोस् पनि भन्छन्, नभन्ने होइन। कतिले त्यो बुझ्न खोज्दैनन्, समस्या त्यही छ। नीति योजना कार्यान्वयन गरी सरकारलाई मद्दत गर्नु उसको दायित्व हो, प्रशासनको दायित्व हो। तर उल्लेखित पक्ष नजरअन्दाज गर्दा राजनीति र प्रशासनबीच आपसी अविश्वास र दोषारोपणको स्थिति रहेको देखिन्छ। कर्मचारी ट्रेड युनियनको रूपमा खास राजनीतिक दलमा आबद्ध हुनु पनि अर्को समस्या हो। नेपालको प्रशासनमा कर्मचारीको पनि दलीय आबद्धता र राजनीतिक पदाधिकारीको कर्मचारीप्रति राजनीतिक पूर्वाग्रहका कारण सम्बन्धमा तिक्तता रहने गरेको छ। दलीय आबद्धता भयो हुने बित्तिकै समस्या सिर्जना हुन्छ कि ए भन्ने पोलिटिकल पार्टीको सरकार छ अनि कर्मचारी चाहिँ उसलाई के आशंका हुन्छ भने यो त बी पक्षको हो, मेरो पक्षको होइन भन्ने हुन्छ। अनि त्यसपछि मन्त्री र मन्त्रालयका कर्मचारी या स्थानीय तहमा स्थानीय मेयर उपमेयर या कुन कुन पार्टीका छन्, अब मेयर उपमेयर डिफ्रेन्ट पार्टीका छन् भने त झनै बढ्ता अविश्वास कर्मचारीप्रति, कोही मेयर पक्षको कोही उपमेयर पक्षको, प्रदेशमा त्यस्तो पूर्वाग्रहले चाहिँ नि खतरा उत्पन्न हुन्छ। ट्रेड युनियनिजमले गर्दाखेरि कर्मचारी सर्लगै छुट्टिने स्थिति पनि भयो कि राजनीतिले आफ्नो दल निकट कर्मचारी खोज्ने, सर्व गर्ने ठाउँमा आफ्नो मन्त्री चेन्ज भएपछि त्यो पार्टी आबद्ध ट्रेड युनियन कुन हो त्यसको सिफारिसमा कर्मचारी राख्ने अनि अरूलाई पेल्ने, फेरि अर्को दल समुदायलाई किनार लगाउने प्रवृत्ति रह्यो। यो विगत 32 वर्षदेखि त्यही नै छ नेपालमा। कर्मचारी पनि आफ्नो निकटको राजनीतिक पदाधिकारीलाई सहयोग गर्ने भए, यो त हाम्रो फलाना मन्त्री अथवा हाम्रो पक्षको भनेर कर्मचारी पनि भन्दै हिँड्ने। यहाँले फरक दल सम्बद्ध राजनीतिक नेतृत्व र कर्मचारीप्रति अविश्वास र दोषारोपणको अवस्था सिर्जना भयो। अर्कोप्रति त अविश्वास सिर्जना हुने भइहाल्यो, यसले सहयोग गर्दैन भन्ने भयो, त्यो स्थिति देखियो। कर्मचारी प्रशासन हेर्ने चाहिँ प्रमुख चाहिँ अर्को पक्षको रहेछ भने त्यसलाई हटाएर फेरि अर्को राख्ने, उसलाई विश्वासै हुँदैन। यस्तो स्थिति सिर्जना भयो हाम्रो सन्दर्भमा। त्यसले गर्दाखेरि पनि अविश्वास र दोषारोपणको स्थिति देखियो। अब खास गरी स्थानीय तहमा यो समस्या छ, अघि एकजना साथीले त्यहाँ भनिसक्नु भएको छ। स्थानीय तहको राजनीति र प्रशासनबीच अविश्वास र दोषारोपण ज्यादा देखिनुको कारण के हो त? एकदम व्यावहारिक कुराहरू हेर्दाखेरि हुन त जो स्थानीय तहमा हुनुहुन्छ उहाँहरूलाई बढी थाहा हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनले आर्थिक कारोबार सञ्चालनको लागि प्रमुख प्रशासनिक अधिकारीलाई जिम्मेवार बनाएको, तर स्थानीय तहका राजनीतिक पदाधिकारीले आर्थिक कार्यविधि विपरीत निर्देशन दिने प्रवृत्तिका कारण समस्या रह्यो। आर्थिक कारोबार गर्ने मुख्य अधिकारी चाहिँ प्रमुख प्रशासनिक हो, कानुनले दिएको, जिम्मेवार बनाएको, तर अब मेयर उपमेयरले या वडा अध्यक्षले पनि अब कहिलेकाहीँ आर्थिक कार्यविधि यो गर्नु पर्यो भनेर भनिरहेको, त्यो कारणले समस्या भएको देखिन्छ। कतिपय चाहिँ राजनीतिक पदाधिकारी पेस्कीले कुनै काम गर्न खोज्ने, सो गर्न कर्मचारीले नदिने, किनकि पोलिटिकल मान्छेहरूले पेस्की लिन मिल्दैन नि, दिन नमिल्ने, त्यसैमा न्यु खोज्ने। केही उदाहरणहरू दिएको हो। सार्वजनिक खरिद सम्बन्धी कानुनी प्रक्रिया राजनीतिक पदाधिकारीले पुरा गर्न नचाहने, यो छिटो गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो, फलानालाई दिनु पर्यो यो होइन, यो टेन्डरको काम किन यति धेरै 30 दिन लगाउने भन्ने पनि हुन्छ कतिपय। कतिपय त यति सानोतिनो काम गर्नलाई के को यो खरिद प्रक्रिया अवलम्बन गर्ने, डाइरेक्ट दिइहालौँ न भन्ने पनि हुन्छ। त्यो खरिद प्रक्रियाहरू अवलम्बन गर्नमा अलिक आनाकानी गर्ने प्रवृत्ति हुन्छ, छिटो गर्ने त्यो रुचि त्यस्तो हो। आफू अनुकूलको प्रमुख प्रशासनिक र अन्य कर्मचारी नभए सङ्घमा फिर्ता गरिदिने पनि देखियो होइन, आफू अनुकूलको भएन भने। कार्यपालिकाले कतिपय अवस्थामा कानुन विपरीत निर्णय गर्ने र कर्मचारीलाई कार्यान्वयन गर्न लगाउने, कर्मचारी नमान्ने। गाउँ कार्यपालिका नगर कार्यपालिकाले बकाइदा पूर्व निर्णय गरेको पनि कतिपय चाहिँ कानुन विपरीत निर्णय गरेको हुन्छ। त्यो कारण गर्यो भनेदेखि जसले कारण गर्यो त्यही पर्ने डर पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि समस्याहरू आएको देखिन्छ। अनि कर्मचारी स्थानीय नागरिकप्रति कम उत्तरदायी हुन्छ। कर्मचारी एक ठाउँबाट एउटा ठाउँमा घर भएको अथवा उसको बसोबास एक ठाउँमा हुन्छ, अर्कै ठाउँमा गएर अर्कै जिल्लाको अर्कै पालिकामा गएर काम गरे हुन्छ। स्थानीय नागरिकप्रति त कर्मचारीको त जिम्मेवारी छैन नि, तर पोलिटिसियनहरूको जिम्मेवारी छ होइन।
पोलिटिसियनहरू चाहिँ नि आफ्नो नागरिकहरूको फेरि उनीहरूलाई भोटको कुरा पनि होला पछि, अथवा उनीहरूको जिम्मेवारी होला, इलेक्सनको समय कमिटमेन्ट गरेको होला, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर, अनि कर्मचारीको कारणले ढिलासुस्ती भयो भन्ने गुनासो चाहिँ राजनीतिक पदाधिकारीको हुन्छ। कर्मचारी चाहिँ फेरि अब अलिकति किन यो गरिहाल्ने भन्ने हुन्छ। त्यही कारणले पनि मिल्दैन। राजनीतिक पदाधिकारी जसै पनि छिटो काम हुनुपर्छ भन्ने मान्यता राख्ने। यस्ता यस्ता काम कारणले गर्दाखेरि चाहिँ स्थानीय तहमा पोलिटिक्स एडमिनिस्ट्रेसन रिलेसन चाहिँ त्यति राम्रो हुन सकिरहेको देखिँदैन। त्यो भयो। अब अर्को छ शासन प्रणालीको सबलता र दिगोपन कायम गर्न राजनीतिक क्षेत्रले निर्वाह गर्नुपर्ने भूमिका के हुन्छ त भन्ने कुरालाई हेरौँ। लोकतान्त्रिक पद्धतिको अवलम्बन र लोकतान्त्रिक डेमोक्रेटिक सिस्टम एन्ड डेमोक्रेटाइजेसन नै शासन प्रणालीको सबलता र दिगोपनको मूल आधार हो। लोकतन्त्रको सुदृढीकरण गर्ने, लोकतन्त्रलाई व्यावहारिक बनाउने, होइन, संस्कार व्यवहारमा लोकतन्त्र ल्याउने कुरा डेमोक्रेटाइजेसन हो। लोकतान्त्रिक संविधानमा स्थायी हक अधिकार र प्रबन्धको व्यावहारिक कार्यान्वयन आवश्यक हुन्छ। स्वच्छ, स्वतन्त्र एवं निष्पक्ष आवधिक निर्वाचनले शासन प्रणालीलाई सबल र दिगो बनाउँछ। जब हामी पिरियडिक इलेक्सन चाहिँ स्वतन्त्र, स्वच्छ, निर्भयतापूर्वक गर्छौँ, त्यसले नै दिगो बनाउने हो शासन व्यवस्थामा। त्यहाँ पोलिटिसियनको भूमिका हुन्छ, राजनीतिक दलहरूको भूमिका हुन्छ। स्वच्छ राजनीतिक प्रतिस्पर्धा, दलहरूको आन्तरिक लोकतन्त्र, इन्टरनल डेमोक्रेसी र मूलभूत राष्ट्रिय मामिलामा एकबद्धता, दलहरू बिचमा चाहिँ राष्ट्रिय मामिलामा चाहिँ एकबद्धता हुनुपर्छ, युनिटी हुनुपर्छ। त्यसले शासनलाई सबल बनाउँछ। फरक विचार र धारणाको बिचमा संवैधानिक मर्मको कार्यान्वयनमा सहमति गर्ने परिपाटी आवश्यक हुन्छ। पोलिटिकल पार्टीहरूका विचारहरू फरक हुन सक्लान्, धारणा फरक हुन सक्लान्, तर मूलभूत विषयहरूमा, मूलभूत राजकीय विषयहरूमा मात्रै के हुनुपर्छ, युनिटी हुनुपर्छ, समान धारणा बन्नुपर्छ, राष्ट्रिय हितका विषयमा समान धारणा बन्नुपर्छ, फरक फरक होइन। शक्ति पृथक्करण र सन्तुलनको नियम पालना गर्नुपर्छ। विधिको शासन र न्यायिक स्वतन्त्रता कुण्ठित गर्न हुँदैन, यसको पालना गर्नै पर्छ, जुन शासन प्रणालीको सबलताका लागि जरुरी छ। सरकार फेरबदल स्वाभाविक भए पनि दलहरूबीच अस्वस्थ प्रतिस्पर्धाका कारण बारम्बार सरकार परिवर्तन गर्नु हुँदैन। सरकार फेरबदल स्वाभाविक प्रक्रिया हो डेमोक्रेसीमा, तर अस्वस्थ प्रतिस्पर्धा, गठबन्धन यताउता गरेर कहिले को पक्षमा कहिले को पक्षमा सरकारमा जानकै लागि, मुख्यमन्त्री चेन्ज गर्नकै लागि, है, कुनै पद पाउनकै लागि यता र उता गरिरहनु चाहिँ त्यति हितकर होइन। शासन प्रणालीको दिगोपनको लागि राजनीतिक स्थिरता जरुरी छ। सरकार परिवर्तन पश्चात नीतिगत प्रबन्ध, प्रशासनिक क्षेत्र, योजना तथा बजेट कार्यान्वयनका पक्ष प्रभावित हुनु हुँदैन। लङ टर्ममा प्रभाव पार्ने कुराहरू त्यति धेरै चलाइरहनु हुँदैन। जुन योजना, बजेट, कार्यक्रमहरू छन् तिनले कन्टिन्युटी पाउनुपर्छ। मुलुकको आर्थिक तथा मौद्रिक नीति, परराष्ट्र नीति, सुरक्षा नीति जस्ता पक्ष बारम्बार फेरबदल गर्नु हुँदैन। शासन प्रणाली जवाफदेहिता र पारदर्शिताले शासन प्रणालीलाई स्वच्छ र जनहित बनाउँछ, जुन दिगो शासनको लागि जरुरी हुन्छ। र यहाँ चाहिँ पोलिटिक्सको ठुलो रोल रहिरहेको देखिन्छ शासन व्यवस्थालाई दिगो बनाउनको लागि। र निष्कर्ष हामी लेख्छौँ, राजनीति र प्रशासन दुवैले आफ्नो भूमिका आत्मसात गर्दै आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। राजनीतिले प्रशासनलाई, प्रशासनले राजनीतिलाई सहयोग गरेमा आपसी अविश्वास स्वतः समाप्त हुन्छ। मुलुकको शासन व्यवस्था नागरिकको अधिकतम हितमा केन्द्रित गर्नु दुवैको उद्देश्य हुने भएकोले आपसी विश्वास र एकअर्काको भूमिका स्वीकार गरी सहकार्य गर्नुपर्ने आवश्यकता देखिन्छ। शासन व्यवस्थाको दिगोपनामा खास गरी राजनीतिक दलको भूमिका रहने हुँदा आन्तरिक लोकतन्त्रको सुदृढ गर्दै जनकेन्द्रित राजनीति अभ्यास गर्न आवश्यक देखिन्छ। यति कुराहरू राखेपछि भइ नै हाल्यो निष्कर्षमा। यसरी हामीले प्रश्नको उत्तर चाहिँ विभिन्न सब हेडिङहरू दिँदै दिँदै लेख्नु सबैभन्दा राम्रो हुन्छ होला र लेख्ने प्र्याक्टिस गर्नुहोस् जहिले पनि, मैले त्यही भनिरहेको छु। अब अस्ति तेस्रो चौथो दिन नै होला यो साथीहरूले सोध्नु भएको थियो, यो एकात्मक र सङ्घात्मक यो विकेन्द्रीकरण के हो, यो एकात्मक र सङ्घात्मक दुइटै ढाँचा हुन्छ, सङ्घात्मक सङ्घीयता र विकेन्द्रीकरण फरक फरक हो कि एउटै हो कि के हो भन्ने किसिमबाट क्वेसन गरिरहनु भएको थियो। ल ठिक छ, म त्यसको बनाउँछु एउटा भनेर भनेको थिएँ, त्यो मैले यहाँ टाइम पनि भएकोले त्यो सेयरिङ गर्दैछु।
के छ, एकात्मक र सङ्घात्मक दुवै ढाँचामा विकेन्द्रीकरण सम्भव हुन्छ? एकात्मक र सङ्घात्मक दुवै ढाँचामा विकेन्द्रीकरण हुन्छ कि हुँदैन हेरौँ है। केन्द्रका अधिकार र जिम्मेवारीलाई राज्यका क्षेत्रीय, प्रादेशिक वा स्थानीय इकाइहरूमा हस्तान्तरण गर्ने विधि एवं प्रक्रिया नै विकेन्द्रीकरण हो। केन्द्रका अधिकार र जिम्मेवारीलाई चाहिँ नि regional level and sub regional लेभलमा या प्रादेशिक भन्यो भने एकात्मक पनि प्रदेश हुन्छ है। एउटा कन्फ्युजन हामी के हुनु हुँदैन भने प्रदेश भनेको सङ्घीयता मात्रै हुन्छ भन्ने पनि होइन। प्रदेश भनेको त कुनै एरिया, कुनै क्षेत्र हो नि त त्यो त। अब जापानमा प्रिफेक्चरै भनिन्छ, प्रिफेक्चर अब त्यो जापान एकात्मक शासन व्यवस्था भएको देश हो। कतिपय सङ्घात्मक चाहिँ राज्य भन्ने गरिन्छ, कसैले प्रदेश भन्ने गर्छ। भारतमा चाहिँ आजभोलि पहिला प्रोभिन्स भन्थ्यो, आजभोलि स्टेटै भन्न थालेको छ। त्यसैले सब रिजनल लेभल हो जे होस्, regional sub regional level, sub national level भनेर भन्ने गरिन्छ। क्षेत्रीय, प्रादेशिक, स्थानीय इकाइहरूमा हस्तान्तरण गर्ने विधि एवं प्रक्रिया नै विकेन्द्रीकरण हो। अधिकारलाई चाहिँ नि डाउनवर्ड गर्नु नै विकेन्द्रीकरण हो। विकेन्द्रीकरण प्रशासकीय निर्णय आदेशका माध्यमबाट, कानुनको माध्यमबाट, संविधानमा नै व्यवस्था गरेर जुनसुकै माध्यमबाट हुनसक्छ। विकेन्द्रीकरण चाहिँ कुनै प्रशासकीय निर्णयको माध्यमबाट मात्रै हुन्छ। कुनै पावरलाई डेलिगेट गर्नु पनि विकेन्द्रीकरण हो, होइन? कुनै आदेश, स्पेसल आदेश राजपत्रमा प्रकाशित गरेर आदेश दिएर पनि हुनसक्छ विकेन्द्रीकरण, र कानुनको माध्यमबाट कुनै कानुनमा उल्लेख गरेर पनि हुनसक्छ, या संविधानमा नै व्यवस्था गरेर पनि विकेन्द्रीकरण हुनसक्छ। भनेपछि विकेन्द्रीकरण विभिन्न माध्यमबाट हुन सक्ने रहेछ। 206, प्रदेश भए पनि छुट्टै व्यवस्थापिका कार्यपालिका हुँदैन। छुट्टै व्यवस्थापिका कार्यपालिका हुँदैन, मेन त्यही नै हो है, छुट्टै हुँदैन। त्यो चाहिँ प्रदेश नामाकरण त जे पनि हुन सक्ने हो। Thank you. एकात्मक ढाँचा र विकेन्द्रीकरण, त्यो एकात्मक ढाँचाभित्र पनि विकेन्द्रीकरण हुन्छ है भन्न खोजेको यहाँ। एकात्मक ढाँचा र विकेन्द्रीकरण। एकात्मक ढाँचामा केन्द्रीय सरकारले कानुन बनाएर मातहतका क्षेत्र, उपक्षेत्र इकाइहरूमा अधिकार र जिम्मेवारी हस्तान्तरण गर्छ। शासकीय अधिकार केन्द्रमा नै रहन्छ, मूल अधिकार केन्द्रमै रहन्छ। नीति बनाउने, योजना बनाउने, कानुन बनाउने अधिकार केन्द्रमै रहन्छ। सेवा प्रवाह र विकासका अधिकार हस्तान्तरण गरिन्छ। सर्भिस डेलिभरी र डेभलपमेन्टका एक्टिभिटीहरू ट्रान्सफर हुन्छन्। यस ढाँचामा स्रोत साधन, जनशक्तिको खटन पनि मूलत केन्द्रबाट नै हुन्छ। रिसोर्स बजेट केन्द्रबाटै आउँछ, कर्मचारी पनि केन्द्रबाटै खटिन्छ। सीमित अधिकार मात्र प्रदान गरिएको हुन्छ। नेपालमा पञ्चायती कालखण्ड र 2046मा बहुदलीय व्यवस्था आएपछि 2072 सालसम्म राज्यको एकात्मक ढाँचाभित्र नै विकेन्द्रीकरण गरिएको थियो। पञ्चायत कालखण्डमा जिल्लाका प्रशासनिक निकायहरू, जिल्ला, नगर र गाउँ स्तरका राजनीतिक निकायहरूलाई अधिकार र जिम्मेवारी हस्तान्तरण भएको थियो। बहुदलीय व्यवस्था आएपछि स्थानीय निकायहरूलाई केही राजस्व अधिकार, योजना तर्जुमाको अधिकार र कर्मचारी भर्नाका अधिकार प्रदान गरी स्वायत्तता, अटोनोमी चाहिँ प्रदान गरियो, जसलाई स्वायत्तता सहितको विकेन्द्रीकरण भन्यो, होइन। विकेन्द्रीकरणको एउटा एकदमै राम्रो रूप डिभोल्युसनमा चाहिँ नै हामी गयौँ। Self management, self control, self decision, होइन, केही रिसोर्स मोबिलाइजेसन गर्ने अधिकारहरू चाहिँ नि भए। तर के भने संसदीय कामहरू, विधि निर्माणका कामहरू, कानुन बनाउने कामहरू त्यो त तल गएन कहिल्यै पनि। स्वायत्तता चाहिँ दियो। जापान, दक्षिण कोरिया, बेलायत, नर्वे, स्विडेन, फिनल्यान्ड, नेदरल्यान्ड जस्ता एकात्मक संरचना भएका मुलुकहरूमा स्वायत्त स्थानीय शासनको राम्रो अभ्यास भइरहेको छ। अटोनोमस लोकल लेभलको एक्सर्साइज भएको छ, जुन विकेन्द्रीकरणको उच्चतम रूप हो। असङ्घात्मक ढाँचा र विकेन्द्रीकरण। सङ्घीय ढाँचामा पनि विकेन्द्रीकरण हुन नि सक्छ, नहुन पनि सक्छ। सङ्घीय शासन व्यवस्था आफै विकेन्द्रित हुन्छ नै, मूलत विकेन्द्रित हुन्छ नै। केन्द्र वा सङ्घ सरकारले मात्र शासन नगरी उपराष्ट्रिय इकाइहरू सब नेसनल लेभलमा पनि शासनमा संलग्न हुन्छन्। संविधानले नै सङ्घीय इकाइहरूबिच, सङ्घ, प्रदेश र स्थानीय बिचमा चाहिँ जिम्मेवारी अधिकारको बाँडफाँड गरिदिएको हुन्छ। सङ्घीयतामा राजनीति, वित्तीय, प्रशासनिक सबै प्रकारका अधिकारहरू विकेन्द्रित हुन सक्छन्। दुई मात्र तहको सङ्घीयता भएका देशमा भने स्थानीय तहले सीमित अधिकार मात्र प्राप्त गरेर प्रदेश मातहत रहने गर्छन्। जहाँ चाहिँ नि डबल टायर फेडरलिजम छ त्यहाँ चाहिँ Power sharing between federal and provinces मात्रै हुन्छ। स्थानीय तहले सीमित अधिकार प्राप्त गर्छ। जहाँ विकेन्द्रीकरण त हुन्छ तर स्वायत्तता सङ्कुचन हुनसक्छ। लोकल लेभलहरूलाई स्वायत्तता हुँदैन, प्रदेशहरूलाई मात्रै स्वायत्तता हुन्छ। त्यो बेला चाहिँ विकेन्द्रीकरण पनि सङ्कुचित भएकै मानिने हो कि अधिकारहरू तल त केही गए तर स्वायत्तता चाहिँ हुँदो रहेनछ। नेपालले हाल तीन तहको सङ्घीय पद्धति अवलम्बन गरेको छ। सङ्घ वा केन्द्रले मात्र नभई प्रदेश र स्थानीय तहले पनि शासकीय अधिकार र जिम्मेवारी पाएका छन्। संविधानले नै विकेन्द्रीकरण गरिदिएको छ। संविधानले नै सङ्घका अधिकारी हुन्, प्रदेशका अधिकारी हुन्, स्थानीय तहका अधिकारी हुन् भनेर भनिदिएकै छ। कतिपय सेवा प्रवाहका कामहरू लोकल लेभलमै गए, विकास निर्माणका काम लोकल लेभलमै गए, फोहोर मैला व्यवस्थापनको काम लोकल लेभलमै गयो, नगर प्रहरी सञ्चालन गर्ने गए, एफएम रेडियो सञ्चालन गर्ने, सहकारी सम्बन्धी काम, जन्मदर्ता सम्बन्धी कामहरू, भाइटल रेजिस्ट्रेसनका कुरा, सामाजिक सुरक्षा भत्ता वितरणका कुरा लोकल लेभलमै गए। भनिसकेपछि संविधानले नै विकेन्द्रीकरण गरिदियो त। America, Germany, Canada, Australia, Russia जस्ता सङ्घीयता अवलम्बन गरेका राष्ट्रमा स्वतः विकेन्द्रीकरणको अवस्था छ। सङ्घीयता अवलम्बन गरेका भारत, पाकिस्तान, इराक जस्ता मुलुकमा विकेन्द्रीकरण भए पनि स्थानीय स्वायत्तता भने कमजोर छ। त्यसैले सङ्घीय एकात्मक शासनमा पनि कहिलेकाहीँ के हुँदो रहेछ, कतिपयमा इन्टरनेसनल प्र्याक्टिस के देखियो, एकात्मक शासन पद्धतिमा पनि स्वायत्तता सहितको विकेन्द्रीकरण पनि भएका रहेछन्, हुन सक्दो रहेछ। सङ्घात्मकमा पनि विकेन्द्रीकरण हुने, स्वायत्तता भएको पनि हुने, नभएको पनि हुने हुँदो रहेछ। सङ्घीयता हुँदैमा विकेन्द्रीकरण एकदम राम्रो, एकात्मक हुँदैमा विकेन्द्रीकरण नराम्रो भन्ने पनि होइन रहेछ, होइन? त्यसैले यो विकेन्द्रीकरण गर्ने भन्ने कुरा चाहिँ त्यो एकात्मक पनि हुन्छ, सङ्घात्मक पनि हुन्छ। एकात्मक हुनु र सङ्घात्मक हुनु भनेको चाहिँ स्ट्रक्चर अफ स्टेट हो, राज्यको संरचनाको कुरा हो। तर विकेन्द्रीकरण भनेको चाहिँ के हो? विकेन्द्रीकरण भनेको चाहिँ के हो? त्यो फङ्सन हो कि फङ्सनल वर्क हो, त्यो कार्यात्मक कुरा हो। त्यसैले त्यो एकात्मक पनि हुन्छ, सङ्घात्मक पनि हुन्छ। यसरी हामीले विकेन्द्रीकरणलाई छुट्टै बुझ्नु पर्यो। यो एकात्मक भएपछि विकेन्द्रित हुने हो कि अथवा सङ्घीयतामा र विकेन्द्रीकरणमा यो फरक हो कि एउटै हो कि भनेर हामी कन्फ्युज हुनु परेन। एकात्मक र सङ्घीयता भनेको राज्यको संरचना हो, विकेन्द्रीकरण भनेको अलग विषय हो, त्यो फङ्सनल कुरा हो, त्यो एकात्मक पनि हुन्छ, सङ्घात्मक पनि हुन्छ, दुइटैमा हुन्छ। यसरी हामीले बुझ्यौँ भनेदेखि प्रष्ट हुने कुरा हो। उल्लेखित विषयवस्तुका आधारमा सङ्घीयता र एकात्मक दुवै ढाँचा विकेन्द्रीकरणको अवधारणा लागू हुन सक्ने देखिन्छ। अब सङ्घीयता र विकेन्द्रीकरणमा फरक नै चाहियो भने यहाँनिर मैले त्यो पनि राखिदिएको छु। केमा फरक? परिचयमा फरक छ। सङ्घीयता भन्ने बित्तिकै संविधानद्वारा नै सङ्घीय एकाइहरूबीच जिम्मेवारी र अधिकारको बाँडफाँड गर्ने पद्धति हो। Power sharing in accordance with constitution. संविधान बमोजिमै अधिकारको बाँडफाँड हुने पद्धति हुन्छ सङ्घीयतामा। विकेन्द्रीकरण के हो? केन्द्रीय सरकार वा निकायका जिम्मेवारी र अधिकार मातहतका निकायमा हस्तान्तरण गर्ने। सङ्घीयतामा पावर सेयरिङ, सङ्घीयतामा पावर सेयरिङ, विकेन्द्रीकरणमा पावर ट्रान्सफर, होइन? पावर सेयरिङ, पावर ट्रान्सफर, कुरो त्यही रहेछ। अनि यो बाँडफाँड हस्तान्तरण कहाँ कहाँ हुन्छ त? सङ्घीयतामा चाहिँ सङ्घ प्रदेश स्थानीय तहबिचमा बाँडफाँड हुने रहेछ। अनि विकेन्द्रीकरणमा चाहिँ विभाग, कार्यालय, क्षेत्रीय वा स्थानीय निकाय, व्यावसायिक संस्था, समिति आदिलाई पनि विकेन्द्रीकरण हुन सक्दो रहेछ। विकेन्द्रीकरणको जुन अवधारणा आइरहेछ नि, त्यो चाहिँ खालि हामीले स्थानीय निकायमा मात्रै विकेन्द्रीकरणको बुझिरहेछौँ कि विकेन्द्रीकरण प्रशासनिक निकायमा पनि हुन्छ। विकेन्द्रीकरण चाहिँ नि टेनेसी भ्याली अथोरिटी भनेर नाम सुन्नुभएको होला, 1933मा अमेरिकाको टेनेसी भ्याली अथोरिटी, जहाँ अब डिभोल्युसनको पहिलो चाहिँ नि एक्सर्साइज भएको भनेर भनिन्छ स्वायत्तताको। टेनेसी भ्याली मल्टिपर्पस प्रोग्राम हो। त्यो चाहिँ नि सिँचाइ, खानेपानी, विद्युत उत्पादन गर्ने र त्यो क्षेत्रको ल्यान्ड पुलिङको अवधारणा गरेर त्यसलाई चाहिँ नि एउटा अटोनोमस संस्थाको रूपमा निर्माण गरिएको थियो। त्यसबाट डिभोल्युसन सुरुवात भयो। कतिपय चाहिँ विद्युत प्राधिकरणलाई अधिकार डिभोल्भ भइरहेको हुन्छ।
नेपाल टेलिकमलाई चाहिँ टेलिकम्युनिकेसन सम्बन्धी चाहिँ अटोनोमी छ। संस्थाहरूलाई पनि हुन्छ, कार्यालयहरूलाई पनि हुन्छ, स्थानीय निकायलाई पनि हुन्छ विकेन्द्रीकरण भन्ने कुरा त्यस्तो हुँदो रहेछ। त्यसैले त अब एउटा पावर चाहिँ डेलिगेट गर्नु त्यो पनि विकेन्द्रीकरण हो, होइन? तर केही थोरै काम मात्रै कहिलेकाहीँ निर्णय गरेर दिनु पनि विकेन्द्रीकरण हुन्छ। मतदाता नामावली सङ्कलनको समन्वय गर्न भनेर जिल्ला प्रशासन कार्यालयलाई निर्वाचन आयोगले दिन्छ, त्यो पनि विकेन्द्रीकरण हो। त्यसरी पनि हेर्न सकिन्छ। त्यसैले विकेन्द्रीकरण चाहिँ त्यसैले त डिकन्सन्ट्रेसन, डेलिगेसन भनिन्छ नि, डिभोल्युसन, डिभोल्युसन अलिकति उच्चतम रूप भयो। आधार के हो त? सङ्घीयताको मूल आधार संविधान नै सङ्घीयताको मूल आधार हो। संविधानले सङ्घीयताकोलाई सुनिश्चित गरिदिएन भने, पावर सेयरिङ गरिदिएन भने सङ्घीयता हुन सक्दैन। तर विकेन्द्रीकरण चाहिँ केन्द्रीय कानुन बमोजिम विकेन्द्रीकरण हुन्छ। केन्द्रले आफैले बनाइदिएको कानुन बमोजिम विकेन्द्रीकरण हुने हो, अधिकारको प्रयोग। सङ्घीयतामा सङ्घ, प्रदेश, स्थानीय तहमा कार्यकारिणी अधिकार हुन्छ। एक्जिक्युटिभ पावर चाहिँ तिनटैले इन्जोय गर्छन्, सङ्घ, प्रदेश र स्थानीय तहमै हुन्छ। तर विकेन्द्रीकरण के हुन्छ? केन्द्रमा कार्यकारिणी अधिकार हुन्छ, एक्जिक्युटिभ पावर केन्द्रमा हुन्छ। विकेन्द्रित निकायमा सीमित अधिकार मात्रै हुन्छ, एक्जिक्युटिभ पावर हुँदैन। एकात्मकतासँगको सम्बन्ध। सङ्घीयता एकात्मक पद्धतिको उल्टो हो। सङ्घीयता भन्ने बित्तिकै एकात्मक पद्धतिको उल्टो भइहाल्यो। सङ्घीयतामा सङ्घीय तहले विकेन्द्रीकरण गर्न सक्छ। सङ्घले मात्रै विकेन्द्रीकरण गर्दैन, प्रदेशले पनि विकेन्द्रीकरण गर्छ। हेर्नु त, प्रदेशको सामाजिक विकास मन्त्रालयले कुनै स्वास्थ्य कार्यालय, जिल्लाको स्वास्थ्य कार्यालय अधिकार प्रदान गर्न सक्छ, होइन? आफ्नै युनिटहरूमा अधिकार प्रदान गर्न सक्छ। स्थानीय तहले पनि अधिकार प्रदान गर्न सक्छ। कार्यपालिकाको अधिकार, गाउँ कार्यपालिकाको अधिकार कुनै वडालाई ट्रान्सफर गर्ने पनि त हुन्छ नि, त्यति पनि हुन्छ। त्यसै कारणले सङ्घीयतामा चाहिँ नि सङ्घीय तहहरू, सङ्घ प्रदेश स्थानीय तहले विकेन्द्रीकरणै गरिदिन्छ आफ्नो निकायहरूलाई। अनि विकेन्द्रीकरण एकात्मक र सङ्घात्मक दुवै पद्धति हुन सक्छ, अघि नै भइहाल्यो। वित्तीय व्यवस्था सङ्घीयतामा सङ्घीय इकाइहरूमा वित्तीय स्वायत्तता हुन्छ, होइन? सङ्घ, प्रदेश, स्थानीय तिनटै तहमा फिस्कल पावर हुन्छ। तर विकेन्द्रीकरणमा के हुन्छ? विकेन्द्रित निकायमा सीमित स्वायत्तता रहन्छ, होइन? लिमिटेड अटोनोमी रहन्छ। पूर्ण किसिमको कर उठाउने, होइन, खर्च गर्ने, योजना आफै बनाउने त्यस्तो नहुन सक्छ। प्रशासनिक व्यवस्था सङ्घीयतामा के हुन्छ? प्रशासनिक स्वायत्तता सबै तहमा रहन्छ, तिनटै तहमा रहन्छ। तर विकेन्द्रितमा व्यावसायिक संस्था प्राधिकरणमा केही बढी र अन्यमा सीमित स्वायत्तता रहन्छ। यसरी यो सङ्घीयता र विकेन्द्रीकरणमा पनि फरक रहेछ। ल, क्लियर भयो कि भएन सङ्घीयता विकेन्द्रीकरणको कुरा? साथीहरू, अब आजको विषयमा केही जिज्ञासा छ भनेदेखि राखौँ। अनि मैले एउटा प्रश्न दिन्छु पनि भनेको थिएँ, साथसाथै त्यो प्रश्न पनि म यहाँनिर देखाउँछु, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। यो चाहिँ एक्सर्साइज गर्नुहोला। यो प्रश्नको उत्तर म भोलिकोमा भोलि प्रशासन सुधारसँग सम्बन्धी पनि छ, यो प्रशासन रिलेटेड हो, एउटा प्र्याक्टिस गर्दै गर्नुहोला। र भोलिकोमा मैले यसको एन्सर पनि देखाउँछु। त्योभन्दा अगाडि तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् र त्यस पछाडि चाहिँ मेरो आफ्नो, हुन त सबैको उस्तै हुनुपर्छ भन्ने पनि छैन, मेरो के कुराको कमी भएछ भन्ने कुराको महसुस पनि हुन्छ। मैले दिएको कुराले तपाईँहरूलाई थप सहयोग पुग्ने पनि हुन्छ। कतिपयमा तपाईँहरूले राम्रै गर्नुपर्ने होला, तर प्र्याक्टिस चाहिँ गर्नुहोस् भन्ने हो। हाम्रोमा रिपब्लिक पनि, डेमोक्रेसी पनि, फेडरलिजम पनि, तर नागरिकले चाहिँ लोकराज्य अनुभूति गर्न नसकेको किन होला? डेमोक्रेटिक रिपब्लिक त हुँदै हो, डेमोक्रेटिक फेडरल रिपब्लिक सबै कुराहरू छ हाम्रोमा। एउटा कुरा के भने मैले अस्ति देखाएको थिएँ, संविधान राम्रो हुँदैमा शासन राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। संविधान एकदम उत्कृष्ट हुँदाहुँदै पनि शासन पद्धति राम्रो नै हुन्छ भन्ने छैन। तपाईँको क्वेसन त अब एक्जाममा पनि आउन सक्ने नै क्वेसन हो। हामीसँग सबै संरचना छन्, हामीसँग सबै निकाय छन्, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिलाई अवलम्बन गरेका छौँ। योभन्दा उत्कृष्ट शासन व्यवस्था संसारमा अहिलेसम्म अर्को कुनै पनि छैन। जनतालाई सबै किसिमका अधिकारहरू दिएको छ संविधानले, संविधान त्यो सुनिश्चितता गरेका छ। तिनटै तह विकास निर्माण र सेवा प्रवाहका काममा संलग्न पनि छन्। तर पनि जनताले अनुभूति गर्ने गरी विकासका कामहरू अथवा जनसेवाका कामहरू किन हुन सकेनन्, यसका कारणहरू पहिचान गर्दै होइन, यो तपाईँले भनेको कुरालाई यसरी प्रश्नै बनाउन सकिने रहेछ है, किन गर्न सकेनन् भन्ने कुरा हुन्छ। एकदम यसलाई लजिक चाहिँ कसरी भने कतिपय कुरा कम्प्यारेटिभ हुन्छ, हेर्नु तुलनात्मक हुन्छ कि के नेपालमा विकास हुँदै नभएको हो। मसँग त्यो तथ्याङ्क पनि छ, अहिले चाहिँ त मैले यहाँ अब कतातिर छ, मैले त्यो फाइल खोज्नुपर्छ होइन। 2046 साल, 2062-63 साल र अहिलेको लेटेस्ट 81-82, तिनवटा एराको भनौँ न, तिनवटा युगै भनौँ एक किसिमले, तिनवटा टाइम फ्रेमको कम्प्यारेटिभ चार्ट हेर्दाखेरि विकास निर्माणमा त व्यापक परिवर्तन भएको देखिन्छ। जस्तो एउटा उदाहरण के भने 2062-63मा चाहिँ नि नेपालमा जम्मा अराउन्ड, अब मैले ठ्याक्कै डेटा अहिले त 700 मेगावाट जति बिजुली उत्पादन भएको रहेछ। अहिले हेर्ने भनेदेखि 3300 मेगावाटमा पुग्यो। चेन्ज नभएको हो र? केही त भएको रहेछ नि। सिँचाइ सुविधा चाहिँ नि डबलले बढाएको छ। खानेपानीको एक्सेसिबिलिटी चाहिँ आजभन्दा 17-18 वर्ष अगाडि 60%को हाराहारी भएको अहिले 93% पुगेको अवस्था छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 2049 सालमा 42% थियो, अहिले 20%मा झऱ्यो। अझ त्यो त कम हुन्थ्यो, यो कोभिड पछाडि चाहिँ नि 4%ले बढेको कारणले मात्रै हो। अब 2049 सालको डेटा हेर्ने भने मातृ मृत्यु दर चाहिँ 850 प्रति लाख छ, त्यो घटेर 115मा झऱ्यो। अनि लिट्रेसी रेटको कुरा गर्नु, औसत आयुको कुरा गर्ने, लेभल अफ एजुकेसनको कुरा गर्ने हो भनेदेखि तथ्याङ्कमा ठुलो ग्याप छ कि भनेको एउटा चेन्ज भइरहेको देखिन्छ। अनि साउथ एसियाको तुलनात्मक चार्टलाई हेऱ्यो भने पनि नेपाल धेरै पछाडि चाहिँ छैन। इन्डियाको अलिकति ग्रोथ रेट चाहिँ हाई छ, बाँकी देशहरूको उस्तै उस्तै हो, त्यत्रो ठुलो परिवर्तन अरूले पनि गरेका छैनन्। त्यस कारणले हामीले केही पनि नगरेको त होइन, विकास हुँदै नभएको पनि होइन। सर्भिस डेलिभरीको कुरा गर्नुहुन्छ भने आजभन्दा 20-30 वर्ष अगाडिको र अहिलेको त धेरै चेन्ज छ। कति अनलाइन सर्भिसेसहरू, कति किसिमका सेवाहरू अनलाइन सर्भिसेसहरू छ। अब आफूले नजान्नु, प्रयोग गर्न नआउनु अलग कुरा, तर धेरै किसिमका सर्भिसेसहरू चाहिँ अनलाइन भएका छन्, सहज भएको छ। आइसिटीको क्षेत्रमा कत्रो व्यापक परिवर्तन आयो भन्नु त, डिजिटाइजेसनको पार्टमा कति ठुलो चेन्ज आएको छ अहिले। अहिलेको नयाँ पुस्ताले त धेरै इन्जोय गर्न पाएको छ त पहिलाको भन्दा। त्यस कारणले हुँदै नभएको होइन, हामीले जुन एक्सपेक्ट गरेको त्यति नभएको र कति देशहरूले एकदम ऱ्यापिड ग्रोथ, ऱ्यापिड चेन्ज गरे कि, जस्तो गल्फ कन्ट्रीहरूले ऱ्यापिड चेन्ज भयो, अनि हङकङ, सिङ्गापुर, जापान, कोरियाको चाहिँ नि अवस्थामा व्यापक परिवर्तन भयो। मानिसहरूले कम्पेयर गर्दा के भन्छ भनेदेखि 1970मा साउथ कोरिया र नेपालको स्टाटस सेम थियो, आज कोरिया कहाँ पुग्यो, नेपाल कहाँ पुग्यो भनिरहेको छ। हामीले त्यो चार्टबाट हेऱ्यो भने चाहिँ हामी पछाडि परेको हुन्छ। तर पाकिस्तानसँग कम्पेयर गर्यो या बङ्गलादेशसँग कम्पेयर गर्यो भनेदेखि चाहिँ फेरि त्यस्तो अवस्था चाहिँ छैन। अनि हामीले कम्पेयर कोसँग गर्ने त्यो कुरासँग, अनि हामी फ्रस्ट्रेट भइरहेको हुन्छौँ। त्यसरी कोरियाको कथा अर्कै छ कि, उसका पनि पीडा छन् धेरै। कोरियामा आजको कोरियाको राजधानी सोलमा 10,000 अमेरिकन सेना छ र उसको नर्दन बोर्डरमा 26,000 अमेरिकी सेना बसेको छ। त्यो अमेरिकी सेनाले छोडिदिने मात्रै हो भने साउथ कोरियाको अवस्था कस्तो हुन्छ? त्यता त हामीले हेरेका छैन र त्यो खर्च कसरी धानिरहेको छ उसले। हरेक देशका आफ्नै च्यालेन्जहरू छन्, हरेक देश आफ्ना आफ्नै पीडामा छन्। त्यस कारणले एकदमै अब कम्पेरिजन गरेर हेरेर अनि चाहिँ नि हाम्रो अवस्था ठिक छैन भन्यो भने एउटा फ्रस्ट्रेसन हुने कारण हुन्छ कि। त्यसैले पोजिटिभ भाइब चाहिँ नि एउटा जरुरी छ, त्यो एउटा पार्ट हो। अर्को फेरि हो हामीले गर्न नसकेको भने कुशासन भयो, अनियमितता भयो, भ्रष्टाचार बढ्यो, हरेक सेक्टरमा हेर्ने हो भने अनियमितता बढ्यो, ह्याभ्स र have nuts बिचको ग्याप पनि कम भयो, थोरै मान्छेहरूले एकदमै इन्जोय गरे, धेरै मान्छेहरूको अवस्था अहिले पनि दयनीय छ, सामान्य सिटामोल पनि पाउन नसक्ने अवस्था हुन्छ। त्यो पाटोबाट हेऱ्यो भने फेरि हो जनताले नपाएकै हो भन्ने पनि देखिन्छ। तर विगतको तुलनालाई तुलना गरेर हेऱ्यो भने चाहिँ अब यो सडकको सञ्जाल यो सारा त हेर्नु त कति चेन्ज छ, कति चेन्ज छ होइन। सदरमुकाम पुग्ने सडक थिएन पहिला, अहिले गाउँ गाउँमा चाहिँ नि गाडी पुगेको छ। त्यसैले दुइटै पार्टहरू छन्। एउटा वास्तवमा जुन जुन किसिमको गर्न सकिन्थ्यो त्यो नभएकै हो, तर एकदमै केही पनि नभएको पनि होइन। फेरि दुइटै पार्टबाट हेर्नुपर्छ जस्तो लाग्छ। मैले त एक्जामको पर्सपेक्टिभबाट भनेको छु है। अब अरू चाहिँ त बोल्दा भाषण गर्दा सोसल मिडियामा आएका कुराहरू हेर्ने हो भने त सबका सब फ्रस्ट्रेट हुने स्थिति छ नि। सोसल मिडियामा कति पर्सेन्ट मान्छेका भ्यूहरू आउँछ? 1%, लेस देन 1%, लेस देन 0.5%को भ्यू आउँछ। आम जनताको भ्यू त त्यहाँ आएको हुँदैन। त्यसै कारणले त्यसैमा मात्रै हेरेर पनि अब धारणा बनाउनु हुँदैन। र तपाईँ उपसचिव सहसचिवको एक्जाम दिइरहनु भएको छ भने तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै पनि कुरालाई इभिडेन्स फ्याक्ट बेस्ड बनाउनुपर्छ। इभिडेन्स बेस्ड त्यत्तिकै चाहिँ भन्न हुँदैन, त्यत्तिकै लेख्न पनि हुँदैन है। इभिडेन्स बेस्ड के तथ्यले के भन्छ, हामीसँग छ नि त, हामीसँग योजनाको डकुमेन्ट छ, हामीसँग आर्थिक सर्वेक्षण छ, हामीसँग सेन्ससको डेटा छ, हामीसँग हाम्रै रिसोर्स यति धेरै एभाइलेबल छ कि त्यसका तथ्याङ्कहरू हेरेर पनि हामीले चाहिँ नि भन्न सक्छौँ कि यो नेपालको अवस्था साँच्चै खराब भयो हो भनेर। धेरै खराब भयो होइन नि। वैदेशिक ऋणको कुरा गर्ने भने अहिले अमेरिकाको वैदेशिक ऋण चाहिँ उसको माइनसमा भयो कि उसको चाहिँ नेसनल बजेटभन्दा ज्यादा भयो, त्यो प्रोपोर्सन चाहिँ ज्यादा भयो, त्यस कारणले ऊ माइनसमा छ। जापानको त कुरै भएन, 240% जिडिपीको 240%भन्दा बढ्ता छ। अमेरिकाको पनि जिडिपीको 90% भइसक्यो, चाइनाको त्यही हाराहारीमा प्लस त्योभन्दा बढ्ता छ। हाम्रो त्यति छैन, हामी त्यति वैदेशिक लोनमा त्यत्रोमा छैनौँ, अराउन्ड 46% मात्रै हो जिडिपीको। त्यो धेरै ठुलो कुरा होइन। हामीसँग फरेन करेन्सी रिजर्भ छ, विश्व व्यापार गर्न सक्ने अवस्थामा छौँ। श्रीलङ्का फरेन रिजर्भ नभएर 2 वर्ष अगाडि कति तबाह भयो, हामी त्यो स्थितिमा त छैन। अब कतिपय मान्छेहरूले के भन्छ भनेदेखि वैदेशिक रोजगारमा पठाएर मान्छेहरूलाई त्यहीबाट आइरहेछ रेमिटान्स, त्यसले गर्दाखेरि मात्रै सर्भाइभ भएको हो भने। अहिलेको ग्लोबल ट्रेन्डमा मान्छे त जान्छ नि, मान्छे जाने स्वाभाविक प्रक्रिया हो। कसैलाई रोक भनेर रोकिँदा पनि रोकिँदैन। नेपालको मात्रै मान्छे गएको होइन नि विदेशमा, अमेरिका युरोपका मान्छे आएर कतारमा युएमा काम गरिरहेको नि त, उनीहरू पैसा कमाउँछन् लिएर जान्छ। ह्युमन रिसोर्स पनि एउटा यस्तो पावर हो, यस्तो क्यापिटल हो, त्यसको पनि इन्भेस्ट हुन्छ। त्यसले पनि आफ्नो स्किल नलेजलाई सेल गरेर पैसा कमाउँछ। त्यसैले गयो भन्दै मात्रै चिन्ता, जाने प्रक्रियाको कुरामा क्वेसन गर्नु, गएपछि दुःख पाएको कुरामा चिन्ता गर्नु अलग हो, तर काम गर्न जानु नराम्रो होइन, त्यो स्वाभाविक प्रक्रिया हो। अझ हामीले स्किलफुल, कम्पिटेन्ट, नलेजेबल मान्छे यहीँबाट ट्रेन गरेर पठाउन सक्नु पऱ्यो र बढी रिसोर्स पो ल्याउनु पऱ्यो हामीले। त्यो त त्यसैले अब हामी धेरै नेगेटिभतर्फ पनि जानुहुन्न। एक्जामको दृष्टिकोणबाट हेर्दाखेरि दुइटै पार्ट छन्। जति हुनुपर्ने हो त्यो भएन, जति गर्न सकिन्थ्यो त्यो गर्न गरिएन, इमान्दारीपूर्वक कतिपय कामहरू भएनन्, तर हुँदै नभएको अवस्था चाहिँ फेरि होइन। म तपाईँलाई यो डेटा दिन्छु, सेयरिङ गर्छु अर्को सेसनमा। म यहाँ मैले खोज्नुपर्छ, मेरो चाहिँ ल्यापटपमा छ, तपाईँलाई उपलब्ध गराउँला तपाईँहरूलाई। ल, thank you. ल, सबैलाई धन्यवाद साथीहरू। आजको सेसन यतिमा अन्त्य हुन्छ।
हस्, thank you sir, thank you very much, good night sir.